नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। गत महिना 23 र 24 गते भएको युवा विद्रोहले मुलुकको राज्य संरचना नै यतिखेर तरङ्गित भएको छ। मूल राजनीतिक दलका नेताहरू विस्थापित भएका छन् र युवा पुस्ता सक्रिय राजनीतिमा देखा परेका छन्। अहिले सबै सामाजिक सञ्जालदेखि आम सञ्चार माध्यममा समेत अब युवा पुस्ताले मुलुकको नेतृत्व गर्नुपर्छ भनेर त्यो खालको बहस, टीका टिप्पणी र विभिन्न खालका विश्लेषणहरू भइरहेका छन्। अबको जुन खालको निराशा थियो युवा पुस्ताको बीचमा, सामाजिक सञ्जाल बन्द गर्यो केपी ओली नेतृत्वको सरकारले, त्यसपछि तरङ्गित भएको युवा पुस्ता सडकमा आयो र युवा पुस्ताको मुख्य मुख्य माग के थियो भन्दाखेरि मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्ने र त्यो सँगै खास खास व्यक्ति पात्रका तीन पुस्तेले यो मुलुकमा अकुत सम्पत्ति जम्मा पारेर मोज मस्ती गरे र तिनका सन्तान मात्रै यो मुलुकका नागरिक होइनन्, त्यसकारण अब भ्रष्टाचारलाई सदाको लागि अन्त्य गर्नुपर्छ भनेर युवा पुस्ता सामाजिक सञ्जाल बन्दसँगै सडकमा आइसके पछाडि ओली नेतृत्वको सरकार रक्षात्मक अवस्थामा आयो र जेएनजी सुशीला कार्की नेतृत्वको सरकार बनेको छ र नागरिक अगुवा र विभिन्न पेसा व्यवसायमा आबद्ध स्वस्थ मानिसहरू र शुद्ध मानिसहरूले सरकारको नेतृत्व गरेका छन्। अब 6 महिनामा चुनाव गर्नु छ, भ्रष्टाचारलाई पाता कसेर हत्कडी लगाउनु छ र मुलुकमा सुशासन कायम गर्नु छ र अवैध सम्पत्ति जम्मा गर्नेहरूको सबै सम्पत्ति खोजबिन गरेर शुद्धिकरण गरेर मुलुकको मूल ढुकुटीमा फिर्ता ल्याउनु पर्नेछ। यो सरकारको यो दायित्व पुरा हुन्छ कि हुँदैन? आम मान्छेको अहिले बहस छलफल यही छ र एक थरी मान्छेलाई युवा पुस्ताको विद्रोहलाई भ्रमित गर्ने प्रयास गरिरहेका छन्। हाइज्याक भयो मुद्दा, आन्दोलन अर्कैले टिपिसक्यो र विदेशी फन्डिङमा बनेको आन्दोलन स्थायी हुन्न र यो मुलुकमा भू राजनीतिले अब स्थान पायो र भू राजनीतिले मुलुक बर्बाद हुन्छ र त्यसकारण युवा पुस्तालाई प्रयोग गरियो र त्यसमा बालेन शाहदेखि लिएर रवि लामिछाने लगायतलाई आक्षेप लगाउने काम सुरु भइसकेको छ। केपी ओलीले फेरि भने फेरि हामी फर्केर आउँछौँ। हाइहुईको सरकार र यो हावाहुरीको सरकार टिक्दैन, त्यसकारण दलीय राजनीतिमै फेरि फर्किन्छौँ, त्यसकारण युवा पुस्तालाई हामी चेतावनी दिन्छौँ भन्ने भाषा प्रयोग गरेका छन्। अब जेएनजी पुस्ताले के गर्छ? आज हामी निकास के हो, अवसर र चुनौतीका बीचमा निकास के हो र मुलुकको स्थायित्वको लागि र शासकीय स्वरूपदेखि थुप्रै विषय उठान भएका छन् र त्यो सँगै प्रदेश खारेजसम्मका विषय उठान भएका छन्। यसलाई कसरी व्यवस्थित गर्ने र अब यो मुलुक अत्यन्तै कठिन अवस्थामा पुगेको छ, परिवेश बदलिएको छ, त्यसकारण निकास कसरी निकाल्ने? किनकि आम पुस्तामा निराशा थियो, यति निराशा थियो कि यो मुलुकमा बस्नु भनेको आफूले आफूलाई अपराध गर्नु सरह हो, +2 सके पछाडि मुलुक छोड्नुपर्छ भन्ने जुन खालको भाषा स्थापित भएको थियो। अब 80 लाख नेपाली बाहिर बसेका छन् र अवैध सम्पत्ति बाहिर लगिएको छ, त्यो पनि फिर्ता आउँछ कि आउँदैन, अबको प्रक्रिया के हो? आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर तीन युवा पुस्तासँग छलफल गर्दैछौँ र आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ युवा व्यवसायी रोशन घिमिरे, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
त्यसै आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जेएनजी अभियन्ता प्रकाश खड्का, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
त्यसै आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ युवा अभियन्ता समाजसेवी तबरेज आलम, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण र आम मानिसको चासोको विषयमा र मुलुकको मूल राजनीति र आम समाजमा अहिले यो विषय जेएनजीको विद्रोहको बहस भइरहेछ। घिमिरेज्यू, तपाईँले यसलाई कसरी लिनुभएको छ, अब के हुन्छ, तपाईँलाई के लागिरहेछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब अहिले जुन किसिमको यो जुन जेनजी एउटा डिजिटल पुस्ता, हामीले जेनजी एउटा चाहिँ अक्सफोर्ड डिक्सनेरीमा गएर हेऱ्यौँ भने 1997देखि 2012सम्मको डेट अफ बर्थ त्यो बेलामा जन्मिनुभएका व्यक्तिहरूलाई चाहिँ जेनजी भनिन्छ भने अहिले जुन किसिमको आन्दोलन भयो, यो आन्दोलन भनेको नितान्त एउटा चेन्ज खोज्ने चेन्ज सिकर युवाहरू, यो जस्ट जेनजी मात्र नभइकन जेन वाई, अब तपाईँको चाहिँ जेन एक्स, सबै युवाहरू जसले चाहिँ अब यो व्यथिति एउटा नेपो किड्स, एउटा चाहिँ तपाईँको जति पनि एउटा नेताहरूका छोराछोरीहरूले विलासी जीवन जिउने होइन, अनि rich are getting richer day by day, poor are getting poorer होइन, जुन किसिमको
सीमित वर्गका सन्तानले मुलुकको ढुकुटीमा रचगच गरिरहेथे र आम पुस्ता चाहिँ +2 पछाडि 12 क्लास सके पछाडि विदेशी बाध्य भएका थिए।
रचगच गरिरहेको थियो। अब यस बाध्य भएका थिए।
अब के हुन्छ?
उनीहरूलाई चाहिँ यो एउटा चाहिँ उनीहरू विदेशी पनि उनीहरूको एउटा चाहिँ के भन्दाखेरि एउटा बाध्यता थियो होइन। त्यसैको उस आधारमा चाहिँ एउटा एन्टी करप्सन मुभमेन्ट जुन किसिमले आन्दोलन भयो, यो आन्दोलन हुनलाई शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने किसिमले आन्दोलन भएको थियो, तर विभिन्न घुसपैठहरू भइ नै हाल्छन् आन्दोलनमा होइन। अब यो आन्दोलन भयो, अब यो आन्दोलन पछिको अबको चुनौती भनेको चाहिँ यो सरकारले चाहिँ एउटा
युवा पुस्ताको विद्रोह चाहिँ आन्दोलन चाहिँ जेएनजी पुस्ताको विद्रोह चाहिँ शुद्ध मनसायले भएको थियो।
शुद्ध मनसायले भएको थियो। विभिन्न घुसपैठहरू भए, विभिन्न अब राजनीतिक दलका नेताहरू, विभिन्न समूहहरू, अराजकवादी समूहहरू, विभिन्न देशमा चाहिँ स्वार्थका समूहहरू, स्वार्थ समूहहरू हजुर, अनि एउटा चाहिँ देशमा चाहिँ एउटा शान्ति नचाहने समूहहरूले चाहिँ विभिन्न खालको चाहिँ एउटा आगजनीदेखि लिएर विभिन्न चाहिँ व्यक्तिगतदेखि लिएर सरकारी सम्पत्तिमा जुन किसिमको क्षति गरेका छन्।
स्वार्थ समूहहरू, राजनीतिक दलका स्वार्थ समूह पनि प्रवेश गरे भनेपछि अनि
अब यो हुन त अब आन्दोलन गरिमा चाहिँ एउटा केही न केही कुराहरू अब त्यो भइ नै हाल्छ होइन,
आन्दोलनले ऐन कानुन र संविधान हेर्दैन, आन्दोलनले परिवर्तन खोजेको हुन्छ।
हेर्दैन
परिवर्तन खोज्दाखेरि आन्दोलनले जुन मोड पनि लिन सक्छ। त्यसकारण आन्दोलन 62 63मा पनि त्यस्तै भएको थियो, माओवादीको 10 वर्ष युद्ध पनि त्यस्तै भएको थियो, 46 सालको परिवर्तन पनि त्यस्तै भएको थियो। मान्छे नमरेका थिए र भन्ने प्रश्न पनि गर्नेहरू छन् प्रशस्तै। त्यसलाई के भन्नुहुन्छ?
गरिएका छन्। अब अबको यसको चाहिँ के छ भन्दाखेरि अब जुन किसिमको अब अहिले शहीदहरू हुनुभएको छ, विद्यार्थीहरू विद्यालयको एउटा पोसाकमा एउटा बच्चाको जुन किसिमले यहाँ टाउकोमा गोली हानेर गिदी निकालिएको छ, अब ती अबोध विद्यार्थीहरूको तिनीहरूको चाहिँ ज्यानको चाहिँ जुन किसिमको आहुति उनीहरूले राष्ट्रको लागि दिएका छन्, अब यसलाई चाहिँ राष्ट्रले कसरी हेर्ने, अहिलेको अन्तरिम सरकारले कसरी हेर्ने, प्रधानमन्त्रीज्यूले अहिले तुरुन्तै एउटा चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ एन्टी करप्सन मुभमेन्टलाई चाहिँ साथ दिनको लागि भ्रष्टाचार गरेका 2046 साल पछिका सबै फाइलहरू खोल्ने कि नखोल्ने, अब यी नेताहरूलाई चाहिँ जेलमा जाक्ने कि नचाक्ने, अब यिनीहरूलाई जाकेर अहिले चाहिँ स्विस ब्याङ्कलाई चाहिँ नेपाल गभर्मेन्टले एउटा लेटर लेख्ने कि नलेख्ने, जति पनि सम्पत्ति यी नेताहरूले चाहिँ स्विस ब्याङ्कमा जम्मा गरेका छन् यी सम्पत्तिहरू चाहिँ भ्रष्टाचारबाट कमाएको सम्पत्ति हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ।
हो
नेपाल सरकारले तुरुन्तै नेपालको नेपाल राष्ट्र ब्याङ्क अथवा नेपालको वाणिज्य ब्याङ्कमा यो खाता नम्बरमा यो सम्पत्ति चाहिँ तुरुन्तै ल्याइयोस् भनेर नेपाल सरकारले पत्र कहिले लेख्ने, यो चाहिँ ठुलो प्रश्न हो।
पक्कै पनि तपाईँले सान्दर्भिक विषय उठान गर्नुभयो। आज मात्रै वरिष्ठ अधिवक्ता खेम नारायण सापकोटाले अभय सम्पत्ति मुलुक बाहिर 50 खर्ब छ र त्यो प्रमाण दिन तयार छु भनेर उहाँले खुलासा गर्नुभएको छ।
अब यो प्रमाण दिने व्यक्तिहरूलाई अगाडि
50 खर्ब त विदेश बाहिर, स्वदेशमा कति होला? अनि देख्नुपर्ने
कति होला, यो प्रमाण दिने व्यक्तिलाई अब ल्याएर सरकारले टेबल टक गरेर नेगोसिएसन गरेर कहाँ छ,
नेताको घरमा कति पैसा, कति डलर, कति सुन भेटियो, अनि कति जले, अनि आज होइन भनिरहेका छन्, कागज जल्यो भनेर विज्ञप्ति निकालिरहेका छन्, तिनीहरूलाई लाज छैन।
कति भेटियो, कति जले, हामीले देख्यौँ, सबैले जले, सबैले देखे, सबै नेपालीहरूले देखे, चटक्क भइसक्यो, निकालिरहेको छ, लाज छैन।
भनेपछि अब यो आक्रोश सामान्य होइन, यो निराशाको लामो निराशाको उपज सडकमा विद्रोह देखियो। अब के होला, अब के गर्नुपर्छ?
अब एउटा चाहिँ एक किसिमको युवाहरूमा, देशभरिका युवाहरूमा एउटा पोजिटिभिटी चाहिँ के फैलिएको छ भने एटलिस्ट हिजोको दिनमा जेन एक्स जेन वाईलाई तपाईँले सोध्नुहुन्थ्यो भने politics is a dirty game भन्थे कि, पोलिटिक्समा रुचि राख्दैन थिए, दुर्गन्ध हो भन्थे, पोलिटिक्समा रुचि राख्दैन थिए।
ओ राजनीति भनेको दुर्गन्ध हो। तर आज पक्कै पनि
आज हेर्नुहोस्, आज तपाईँको सबैले फेसबुक, युट्युब, तपाईँको चाहिँ इन्स्टाग्राम, हरेक चिजमा चाहिँ स्ट्याटस लेखेको लेखै, ओहो देशमा अब के हुन्छ, सबैलाई चिन्ता छ देशमा के हुन्छ।
हिजो राजनीतिमा चासो नराख्ने त्यो पुस्ता आज राजनीतिमा गहिरो चासो राख्न थालेको छ, ठुलो परिवर्तन आएको छ पक्कै पनि।
आज चासो राख्न थालेको छ। हिजोको दिनमा तपाईँको चाहिँ first benchers, first second third boy चाहिँ डक्टर, इन्जिनियर, पाइलट, त्यो किसिमको एउटा समाजलाई चाहिने एउटा पेसा
Doctor, engineer, pilot, Europe, America, Australia जान्छ आज।
Australia जान्थे अनि उनीहरू बन्थे भने अब लास्ट बेन्चर्स जसले चाहिँ ढुङ्गामुढा गरेर बल्ल बल्ल पास गरेर 8 कक्षा पास, 10 कक्षा पास, 12 कक्षा बल्ल बल्ल पास गरेका व्यक्तिहरू अहिले चाहिँ देश हाँकिरहेको जुन अवस्था छ नि, अब यो परिवर्तन होला। अब चाहिँ एउटा इन्टेलेक्चुअल लेभलका मान्छेहरू चाहिँ मन्त्री बनिरहेछन्, बन्लान्।
अब बदलिन्छ, अब बदलिन्छ, अब बदलिन्छ।
अब दुई तिहाईको सरकार, जेनजीको पार्टीको दुई तिहाईको सरकार बन्ला, जेनजीले एउटा पार्टी खोल्ला, जेनजीका विभिन्न अभियन्ताहरू देशभरिमा चाहिँ जुन किसिमको विभिन्न अभियन्ताहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यी सबै अभियन्ताहरू मिलेर एक ढिक्का भएर एउटा पार्टी खोलेर अनि दुई तिहाई बहुमत ल्याएर अहिलेको जुन संविधानमा रहेर यो संविधानलाई चाहिँ संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो कि सङ्घीयता खारेज गर्ने हो कि सङ्घीयता राख्ने हो कि एउटा ठुलो जनमत सङ्ग्रह गरेर एउटा चाहिँ अगाडि बढ्ने चाहिँ अहिले मैले चाहिँ जरुरी देखिरहेको छु।
प्रधानमन्त्री हो कि? पक्कै पनि तपाईँ आउँछु। अत्यन्तै महत्त्वपूर्ण विषय तपाईँले उठान गर्नुभयो। प्रकाश खड्काज्यू, तपाईँ यो आन्दोलनको मुख्य एउटा अभियन्ता, मुख्य अभियन्ताको रूपमा देखिनु भएको थियो। अब तपाईँहरूमाथि अवसर मात्र होइन, सरकार त तपाईँले बदलिदिनु भयो, अब चुनौतीको पहाडको चाङ लागेको छ, के गर्ने?
अब तपाईँले एकदमै समय सन्दर्भिक प्रश्नमा एउटा विषयको उठान गरिसक्दै गर्दाखेरि पहिलो कुरा त म के भन्न चाहन्छु भने यो पुरानो बुढाहरूको पुस्ता चाहिँ डिएक्टिभेट भयो र नयाँ युवा चाहिँ एक्टिभेट भयो,
यसरी भनौँ, 12 हजुरआमा हजुरबाको पुस्ता भनेर हामीले सम्बोधन गर्दाखेरि
तिनीहरूको पुस्ता चाहिँ डिएक्टिभेट भयो र हाम्रो पुस्ता चाहिँ एक्टिभ भयो। यो भनेको अबको देश बनाउने जिम्मा, देशलाई कुन आधारमा लाने जिम्मा चाहिँ अब एक्टिभ भयो।
भनेपछि छोरा र नातिको पुस्ता एक्टिभ भयो, क्रियाशील भयो, सक्रिय भयो। अनि
अब चाहिँ यो देशलाई कतामुखी लाने भन्ने त्यसको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी र ड्युटीमा अबको जेनजी पुस्ता अगाडि बढिसकेको छ। त्यो भएको हुनाले अब हामीले एक खालको भिजन र मिसन सक्ने नसक्ने भन्ने कुरा छैन यहाँनिर।
सक्नुहुन्छ?
यहाँनिर हिजोकाले के चाहिँ सकेका थिएन आज सक्ने भन्ने कुरा छ।
भनिसके त पुराना राजनीतिक दलका कार्यकर्ताले युवा समयदेखि वाइसिएलले भन्यो मुद्दा
होइन, तिनीहरूले बोल्दैमा केही हुँदैन। हिजो अस्ति आयो हुन्छ नि त, उनीहरूको सिंहदरबार जल्दै, उनीहरूको पार्टी कार्यालय घर जल्दै गर्दाखेरि आएर बचाउन सक्ने हिम्मत राख्न पर्थेन उनीहरूले।
पक्कै पनि।
आज बोल्दै गर्दाखेरि कहीँ एउटा अड्डामा बसेर दुई चारजना 20-25 जना चाहिँ गुन्डाहरू पालेर तपाईँको चाहिँ डर धम्की देखाउने र हामी फेरि आउँछौँ भनेर चाहिँ त्यो चिच्चाहाट चाहिँ अब सुन्नेवाला छैन जेनजीले। अब जेनजीको हुङ्कार चाहिँ जेनजीको सरकार हो, जेनजीको हुङ्कारले अबको परिवर्तन हो,
सुशीला कार्की, जेएनजी सुशीला कार्कीको सरकार हावाहुरीको सरकार भनिसके केपी ओलीले, हावाहुरीको सरकार रे।
त्यो होइन। जेनजीको तिनीहरूको चिच्चाहाट होइन कि अब जेनजीको हुङ्कारले चाहिँ अहिलेको सरकार चलाइरहेछ, सरकार चल्छ। यो सरकारले 6 महिनाभित्र चाहिँ 6 महिना तोकिएको मितिमा चुनाव गराउँछ। अहिलेको हाम्रो सबैभन्दा बढी महत्त्वको जिम्मेवारीको बोझ पनि त्यो चाहिँ निर्वाचन गराउनु हो।
निर्वाचन तर तपाईँहरू सरकार निर्वाचन भनिरहेको छ, तर आम नागरिकले के भनिरहेको छ भने पहिला भ्रष्टाचारको छानबिन गर्नु पर्यो, शक्तिशाली आयोग गठन गर्नु पर्यो, भ्रष्टाचारीका फारम भर्नु पर्यो, फारम भरेर तिनका तीन पुस्ते खोज्नु पर्यो, त्यसपछि तिनीहरूलाई पाता कसो हत्केडी लगाउनु पर्यो, त्यसपछि निर्वाचन गर्नु पर्यो भनिरहेको छ जनताले।
होइन, त्यसको सुरु भइसकेको छ। ओ तपाईँको चाहिँ अब हाम्रो प्रमुख कुराहरूमध्ये जुन चाहिँ हाम्रो आन्दोलनको विशेष मुद्दाहरू थियो, भ्रष्टाचारको छानबिन गर्ने कुरा, त्यो क्रमबद्ध ढङ्गबाट अगाडि बढिसकेको कुराहरू पनि यहाँहरूलाई पनि जानकारी छ र यहाँहरू मार्फत पनि म सर्वसाधारणलाई पनि के जानकारी गराउन चाहन्छु भने त्यो प्रक्रिया अगाडि बढिसकेको छ।
त युवा पुस्ताको त्यो देख्दैछु म त। अनि
ढिलो चाँडो अब केही दिनमै यिनीहरूलाई ठेगान लाउनुको निम्ति त्यो प्रक्रिया अगाडि बढ्छ। यहाँहरू विश्वस्त भएर रहनुहोला।
भनेपछि 34 वर्ष 33 वटा काण्ड छ यो मुलुकमा भ्रष्टाचारको, ती फाइलहरू खुल्छन् र अपराधीहरू
ती फाइलहरू एक एक गर्दै खुल्छन्, ती फाइलहरू एक एक गर्दै खुल्छन्।
नखुजेल पुग्छन्।
तिनीहरूको जसरी उनीहरूले त्यति बेलाको हिसाब किताब गरेका थिए, ती बुढाखाडा बाहरूको चाहिँ जुन जेनेरेसन अङ्क गणितमा जति ट्यालेन्ट थियो त्योभन्दा दशौँ गुणा चाहिँ अहिलेको जेनजी पुस्ता अङ्क गणितमा यति ट्यालेन्ट छ कि प्लस माइनस भागा गुणान मल्टिप्लाई डिभाइड त के हो सबै राम्रोसँग गर्न जानेको छ,
पक्कै पनि एआई पुस्ता होस् चान्चुने छैन।
सबै जानेको छ।
म तपाईँसँग आउँछु एकैछिन। आलमज्यू, तपाईँ के भन्नुहुन्छ यो पछिल्लो मुभमेन्ट? तपाईँ सामाजिक अभियन्ता र एउटा समाजसेवी पनि हुनुहुन्छ, लामो समयदेखि तपाईँ यसमा क्रियाशील हुनुहुन्छ, यो युवा विद्रोहलाई तपाईँले कुन रूपमा लिनु भएको छ?
अहिले तत्कालको अवस्थामा हेर्नुपर्ने हो भने हाम्रो मुलुक एकदम डरलाग्दो अवस्थामा छ। चाइना र भारतको बिचमा हाम्रो मुलुक हो। विश्वकै पवित्र एउटा मुलुकको रूपमा चिनिन्छ नेपाल। तर नेपालमा अहिले आम नागरिक एकदम जुन हिसाबले सचेत भएर लागेका छन्, कुन परिवर्तनको एउटा आशा गरेका छन्, त्यो परिवर्तनमा पनि केही व्यक्तिहरू, केही पार्टीका व्यक्तिहरू जसरी काङ्ग्रेस, एमाले, राप्रपा, जसपा, माओवादी, यी सबै पार्टी, यी पार्टीले सबै पार्टीले आफ्नो नीति र भिजनमा त्यो हिसाबमा काम गर्न सकेनन् र ती पार्टीमा धेरै जस्तो कार्यकर्ताहरू विकसित मुलुकको जासुस भएर काम गरे
माओवादी केन्द्र, जसपा, रासोपासम्म। विकसित मुलुकको जासुस भएर काम गरे यिनीहरूले।
र तिनीहरूले अब अहिले तत्कालको अवस्थामा हामी युवा पुस्ताले केही देशको बारेमा राम्रो कुरा आवाज उठाउँदा पनि हामीलाई डर छ।
अनि
किन डर छ भने हामीले यो देश र जनताको लागि सच्चा नेपाली भएर हामी आवाज उठाउँदा हामीलाई के को डर छ भने जो हिजो अस्तिसम्म भ्रष्टाचार गरेर करोडौँ अर्ब कमाएको छ उनीहरू आज त्यही पैसाको लागि सदुपयोग गरेर गुन्डा पालेर सञ्चालित गरेका छन्। अब यो देशमा परिवर्तन मात्र युवा पुस्ता आएर पनि हुँदैन। म चाहिँ एउटा मेरो चाहिँ मात्र परिवर्तन हुँदैन।
युवा पुस्ता आएर मात्रै परिवर्तन हुँदैन, आम नागरिकले चाहेको त्यो समृद्धि आउँदैन, मुलुक बन्दैन।
किनभने एउटा होइन, म एउटा सत्य कुरा, म एउटा नेपाली दिलदार हुन्छ, दिमागदार हुँदैन।
लु भन्नुहोस् त।
सही समयमा सही सदुपयोग दिमागले उसले सदुपयोग गरेन भने देशलाई विकासतर्फ धकेल्न सक्दैन। किनकि बाउ आमा भनेको एउटा छोराछोरीलाई बाल्यकालदेखि पालन पोषण गर्दै ल्याउँदाखेरि जवान भइसकेपछि एउटा यङ एजमा आइसकेपछि सत्य बाटो कुन हो, गलत कुन बाटो हो बाउआमाले देखाइदिने एउटा चाहिँ मार्ग अपनाउनु पर्छ। बाउआमा भनेको हाम्रो देशको गहना हो। त्यस्तै बुढापाका नेताहरू जो गलत गरे तिनीहरूलाई हामी लखेट्नुपर्छ, तिनीहरूलाई जाँच्नुपर्छ, म मान्छु। तर बुढापाकाहरू केही त विद्वान छन् जो इतिहासको बारेमा पनि जानेछन्, देशका बारेमा पनि जानेछन्, अन्तर्राष्ट्रिय मुलुकको बारेमा पनि सन्धिका विभिन्न कुराहरू मतलब जानेका एक हिसाबमा भएको कुराहरूलाई पनि उहाँहरूलाई ऐतिहासिक कुराहरू जानकारी छ।
भनेपछि भ्रष्ट र राष्ट्रघातीलाई छुट्याएर, भ्रष्ट र राष्ट्रघातीलाई छुट्याएर अनुसन्धान गरेर पाता कस्नु पर्यो।
हो, छुट्याएर यो देश विद्वानको नेतृत्वमा चलाउनु पर्छ।
हो, अनि
हामी युवा पुस्ता उहाँहरूलाई साथ दिनुपर्छ, हामी पनि आउनुपर्छ। न होइन होइन, म यो देशलाई, मलाई मानव म जेनजी हो, एउटा उदाहरण, भोलि जेनजीको प्रवेश दाहाल भाइलाई दिउँ या मिराज ढुङ्गानालाई दिउँ या सुदन गुरुङलाई दिउँ, हिजो अस्तिसम्म उहाँहरूले एउटा युवा पुस्ता हो, म माने, म पनि युवा पुस्ता हो, तर युवा पुस्तालाई डाइरेक्ट 1 केजीको भारको सट्टामा 1 क्विन्टलको भार दिए भने त्यो थेग्न सक्दैन।
हो मानौ या प्रकाश खड्कालाई दिउँ।
त्यसकारण अहिले हामीले सिक्ने बेला हो, हामी सिक्छौँ, तर विद्वान राम्रो सच्चा नेपालीको नेतृत्वमा यो देश दिएर सिक्ने हो। यो अहिलेको तत्कालको अवस्थामा यो देश एकदम डरलाग्दो अवस्थामा छ र हामी जहिले पनि अन्तर्राष्ट्रिय मुलुकलाई आरोप लगाउँछौँ, आरोप लगाउनुको सट्टा अहिले पनि
अहिले पनि आरोप लगाइसके यो जेएनजी पुस्ताको विद्रोह फन्डिङ डलरबाट चलेको सीमित युवा पुस्तालाई प्रयोग भएर प्रयोगमा आन्दोलनमा भयो र प्रयोगमा ज्यान गयो। त्यसकारण स्कुले विद्यार्थीलाई पोसाकमा आउन आह्वान गरियो, त्यो भनेको सुनियोजित षड्यन्त्र हो। त्यसकारण यसमा गम्भीर षड्यन्त्र छ भनेर पुराना दलका पुराना नेताले भनिरहेछन्।
अब यसमा कस्तो छ भने
हेर्नुहोस् त, अब आन्दोलन कता मोडिन्छ, चिन्ता त्यहाँनिर छ।
सर्वप्रथम आन्दोलन बढ्दै जान्छ। किन बढ्दै जान्छ भने म रिजन दिन्छु, 1 2 3 गरेर रिजन दिन्छु।
हो, लु भन्नुहोस् त।
बाल्यकाल मतलब जो 20औं-30 वर्षदेखि कन्टिन्यू शासनमा बसेको मान्छे, राजा महाराजा जस्तो यो देश चलाएको मान्छे अब आएर अचानक उसलाई सत्ताबाट झर्नु, एउटा आम नागरिकको अगाडि झुक्नु पर्ने अवस्था आयो भने ऊ मर्न तयार हुन्छ, तर त्यो सत्ता छोड्न तयार हुँदैन।
ऊ त सपनामा पुग्यो, ऊ त सपनामा, ऊ त कोमामा पुगिरहेछ अहिले।
उदाहरणको रूपमा हामी उदाहरणको रूपमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा या केपी ओली या प्रचण्ड या माधव कुमार नेपाल या झलनाथ खनाल, यी सबैलाई लिन सकिन्छ।
या पुष्पकमल दाहाल प्रचण्ड या माधव नेपाल हो।
त्यसकारण उहाँहरूसँग लड्नु एउटा पाटो हो, तर तत्कालको
त्यो लडाइँ पनि चाहन्छु नै छैन, त्यो जेएनजी पुस्ताले बुझ्नुपर्छ।
चाहन्छु नै होइन, तर तत्कालको लागि हामी युवा पुस्ताले गर्नुपर्ने कार्य मैले के देखेँ भने हामीले यो बेला विद्वान व्यक्तित्वहरूलाई सपोर्ट गर्नुपर्छ र जासुसहरू अन्तर्राष्ट्रिय मुलुकबाट परिचालित जसरी CIA र यिनीहरू जस्ता मान्छेहरू यो देशमा धेरै छन्। मुखमा राष्ट्रियता छ, देश जोगाउनु पर्छ, देश बचाउनु पर्छ, राम्रा कुरा बोल्छ, तर व्यवहारमा लागू छैन।
हो, अनि
अर्को कुरा म एउटा विषय मेरो अहिलेसम्मको इन्टरभ्यूमा सबैभन्दा महत्त्वपूर्ण कुरा म के खुलाउँछु भने हाम्रो देश ध्वस्त भएको बेलामा, सम्पदा जलिरहेको अवस्थामा तपाईँको सुशीला कार्की प्रधानमन्त्री नियुक्ति हुने दिनदेखि 24 घन्टा पनि लागेन, 24 घन्टाभित्रमा नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रपतिद्वारा जुन स्वीकृत गराइयो त्यो भनेको म चाहिँ अस्वीकार गर्छु।
ए यो राष्ट्रपतिले स्वीकृत गरेको नागरिकता विधेयकमा तपाईँ असहमत हुनुहुन्छ?
म स्वीकार गर्छु, यो प्रधानमन्त्रीलाई म मान्दिनँ, राष्ट्रपतिलाई पनि म मान्दिनँ। किन मान्दिनँ भने नागरिकता विधेयक प्रमाणीकरण गलत हो।
अनि किन?
आज यो देशमा विकसित मुलुकको मान्छे जसको मतलब लामो समय बस्यो, के गर्यो आएर कुन हिसाबले आएर बस्यो त थाहा छैन मलाई, तर जसको 3 पुस्ता बितेको छैन, 4 पुस्ता बितेको छैन, हामी मधेसको मान्छे, मेरो चारौँ पुस्ता बितिसक्यो। अगर मेरो 4 पुस्ता छानबिन होस्, अगर मेरो 4 पुस्ता पुगेन भने म पनि यहाँ के भन्छ यो काठमाडौँको माइती घर मण्डलमा गोली खान तयार छु। तर विकसित मुलुकबाट मान्छेहरू आएर नागरिकता बनाएर वंशजको अङ्गीकृतको नाममा तपाईँको पैसाको किनबेच गरेर सिडिओलाई किनेर, प्रशासन अधिकृतलाई किनेर आज नागरिकता बनाएर यही देशमा हाबी हुँदैछन्। नेपालीको जात कस्तो जात हो भने हेर्ने बित्तिकै दुःख कुनै व्यक्तिलाई कसैलाई केही गलत भएको छ भने हेर्ने बित्तिकै तुरुन्त अन the spot दुःख फिलिङ गर्ने, तर उसले कुन षड्यन्त्र रचिरहेको छ त्यो चाहिँ नबुझ्ने
तुरुन्तै आक्रोश, तुरुन्तै सहानुभूति व्यक्त गर्ने नेपालीलाई आक्रोश।
हो, सहानुभूति भयो अनि त्यो चाहिँ नगर्ने।
भनेपछि पक्कै पनि।
त्यसकारण म के भन्छु भने मेरो अन्तिम कुरा, तपाईँको यो नागरिकता विधेयक प्रमाणीकरणले खारेज गर्नका लागि राष्ट्रपतिले गर्दैनन्, प्रधानमन्त्रीले गर्दैनन्, यिनीहरूले पत्ता कस्नको लागि हरेक आम नागरिकले आवाज उठाउनुपर्छ।
लु भन्नुहोस् त।
किनकि नागरिकता विधेयक प्रमाणीकरण भनेको सानो निर्णय होइन
पक्कै म तपाईँ आउँछु। नागरिकता विधेयक पारित भएको छ, राष्ट्रपतिले प्रमाणित गर्नुभएको छ, तपाईँको आपत्ति छ, म तपाईँ आउँछु।
हो।
घिमिरेज्यू, अब मान्छेमा के परेको छ भन्दाखेरि यो मुलुकमा बस्नै हुँदैन, यो मुलुकमा बस्नु भनेको आफूले आफूलाई अपराध हो भनेर जुन खालको दिनमा 3600 युवाले मुलुक छोडिरहेको थिए नि, अब तिनीहरूको भविष्य कसले हेर्ने?
हजुर, अब अहिले जुन किसिमले अब हामीले चाहिँ के हेर्नुपर्छ भने युवाहरूले देश छोड्ने भनेको दुईटा कारणले छोड्नुहुन्छ। एउटा चाहिँ रोजगारीको कारणले छोड्ने, एउटा अवसरको कारणले छोड्ने, एउटा शिक्षाको कारणले छोड्ने।
ल भन्नुहोस् त।
अब यो चाहिँ हामीले रोक्न सकिँदैन।
त्यो तिनटै नेपालमा छैन, अवसर पनि छैन, शिक्षा पनि छैन, अवसर पनि छैन, रोजगारी पनि छैन।
अब नेपालमा एजुकेसनको लागि अवसर पनि छैन, नेपालमा रोजगारी पनि छैन, तपाईँको क्वालिटी एजुकेसन पनि छैन। नेपालमा तपाईँको चाहिँ आफ्टर ग्रेजुएसन स्टुडेन्टहरूले के गर्ने, आफ्टर ग्रेजुएसन उनीहरूलाई चाहिँ एउटा रोजगारीको अवसर पनि छैन। युवा व्यवसायीहरूलाई एउटा प्रोत्साहन एउटा गभर्मेन्टले जुन किसिमले गर्नुपर्छ त्यो पनि गरिरहेको छैन। जुन किसिमले स्किल डेभलपमेन्ट हुनु पर्यो युवा व्यवसायीहरूको, त्यो स्टुडेन्टलाई चाहिँ स्टुडेन्ट लेभलबाट उनीहरूको स्किल डेभलपमेन्टमा चाहिँ गभर्मेन्टले या चाहिँ जुन हाम्रो चाहिँ एजुकेसन बडिजहरूले चाहिँ स्टुडेन्टलाई त्यो गर्न सक्नु भएन भने त्यो त हुँदैन नि त। विदेशमा एउटा विद्यार्थी पढ्न जान्छ भनेपछि आज लेक्चर हुन्छ, आज एउटा हलमा बसेर लेक्चरले चाहिँ 300 जना विद्यार्थीहरूलाई चाहिँ क्लास दिनुहुन्छ भने भोलि ट्युटोरियल सेसन हुन्छ।
हो,
300 जना मध्ये 6-6 जना 7-7 जना एउटा छुट्टा छुट्टै टिचरसँग बसेर हिजोको लेक्चरको विषयमा हामीले के गर्यौँ त भनेर आज चाहिँ त्यहाँ विचार विमर्श हुन्छ, आफ्नो एक्सपिरियन्स साटासाट हुन्छ र त्यसैको आधारमा 15 दिनपछि होमवर्क सबमिसन गर्नुहोस् है भनेर चाहिँ उनीहरूलाई होमवर्क दिइन्छ। त्यो शिक्षा विद्यार्थीले जीवनमा बिर्सिन्छ कि बिर्सिन्न ल भन्नुहोस् तपाईँ मलाई?
पक्कै पनि अत्यन्तै सान्दर्भिक विषय तपाईँले उठाउनुभयो।
त्यो पक्कै पनि बिर्सिँदैन। त्यो खालको शिक्षा नेपालमा कहिले आउने? त्यो खालको शिक्षा नेपालमा कहिले आउने?
अनि
आज पनि हाम्रो चाहिँ तपाईँले चाहिँ हाम्रो सिलेबसहरू हेर्नुभयो भने तपाईँको पुरै आउटडेटेड सिलेबसहरू छन् नेपालमा।
भनेपछि यी कोर्सहरू काम लाग्दैन, यो कोर्सले मुलुक बन्दैन, के गर्नुपर्छ?
विद्यार्थी यदि कोर्सहरू काम बन्दैन, यो कोर्सले मुलुक बन्दैन।
महावीर पुनलाई तपाईँको सुझाव के छ? हुन त छोटो समय छ, तपाईँको सुझाव के छ?
अब एउटा चाहिँ के गर्नु पर्यो भने गभर्मेन्टले अब जुन किसिमको अहिले चेन्ज आइरहेको छ, युवाहरू जुन किसिमले बाहिर गइराख्नु भएको छ, यो युवाहरू बाहिर जाने भनेको चाहिँ एउटा उहाँहरूको बाध्यताले हो।
अनि
अब त्यो कुरा बुझ्नु पर्यो। अब अहिले जेनजीको आन्दोलनले हामी सबैलाई चाहिँ एउटा के शिक्षा दियो भने एउटा मान्छेलाई युवाहरूमा पनि एउटा के पोजिटिभ चिज आयो भने चाह्यो भने नराम्रो कुरा त कहिले पनि टिक्दो रहेछ। के अब हाम्रो भ्रष्ट नेताहरू जति
चाह्यो भनेदेखि भ्रष्टहरू पनि नबाँचिरहेछन् होइन, सुरक्षाको घेराभित्र भागेका रहेछन्।
नबाच्ने रहेछन्। अब यी भ्रष्टाचारीलाई जब हत्कडी लगाउँछ, यी भ्रष्टाचारीलाई जब हत्कडी लगाएर पाता कसेर चाहिँ यी भ्रष्टाचारीहरूलाई चाहिँ यिनीहरूको रेसिडेन्सबाट निकालेर यिनीहरूलाई चाहिँ जेलमा जब कोचिन्छ तब यो देशका सम्पूर्ण युवाहरू उनीहरूको चाहिँ एउटा पोलिटिक्सप्रति हेर्ने सोचाइ, उनीहरूको चाहिँ अब पोलिटिक्स भनेको चाहिँ एउटा चाहिँ ब्याड गेम हो भन्ने किसिमले अहिले जुन किसिमले होइन पोलिटिक्समा चाहिँ हामीले इन्ट्रेस्ट राख्नुपर्छ भन्ने किसिमको जुन अहिले युथ जेनजिजहरूको अब जो जुन आइरहेछ यसले जेन अल्फालाई होइन अब भोलि आउने जेन बिटालाई सबैलाई चाहिँ एउटा देश रूपान्तरण भइसकेपछि भोलि गएर धेरै राम्रो गर्छ भन्ने कुरा मलाई लागिरहेको छ। र यी युवाहरूलाई देशमै राख्नको लागि बाँधेर बाँधिँदैन, कसैले बाँधेर बाँधिँदैन, त जान मिल्दैन।
भनेपछि मुलुक बाँच्दैन।
महावीर पुनले के भन्नुभयो, शिक्षा मन्त्री महावीर पुनले के भन्नुभयो, विदेश पठाउन रोक्न भनेर अङ्कुश लगाउन चाहनुहुन्छ, त्यो कुरा नगर्नुहोस्। विदेश पठाउन तपाईँले रोकेर रोकिँदैन, यो हाम्रो मुलुकमा मात्रै होइन, विकसित मुलुकमा पनि हुन्छ। ब्रेन गेन पढ्नु पर्यो नि त। हार्वर्ड विश्वविद्यालयमा गएर, अक्सफोर्ड विश्वविद्यालयमा गएर हाम्रो सागर ढकालजी जस्ता युवाहरू पढेर आउनु भएको छ, स्वर्णिम वाग्लेजी जस्ता व्यक्तिहरू चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ एउटा चाहिँ फर्किनु पर्यो,
तर अध्ययन अध्यापन सकेर फर्किनु पर्यो। घिमिरेज्यू, अध्ययन अध्यापन गरेर फर्किनु पर्यो। त्यो उनीहरूको त्यो योगदान र त्यो क्षमता मुलुकमा लागू हुनु पर्यो, मुलुकले त्यसको लाभ लिनु पर्यो, त्यसको लागि के गर्नुपर्छ?
लागु हुनु पर्यो, लाभ लिनु पर्यो। त्यसको लागि चाहिँ मुलुकले एउटा स्थायी गभर्मेन्ट, मेन कुरा, फर्स्ट कुरा स्थायी सरकार चाहियो।
स्थायी सरकार चाहियो। हो,
दोस्रो कुरा आफ्ना नातेदार, आफ्ना आसेपासे, आफ्ना कार्यकर्तालाई भरण पोषण गर्नका लागि मन्त्रालय लिने होइन। अब हामी जति पनि एउटा चाहिँ जेन जी भनेर हामी लागिरहेछौँ, जेन जीलाई हामीले पुस्तान्तरण गर्ने हो, जेन जीलाई पार्टी खोल्न भन्ने हो, जेन जीलाई हामीले सहयोग गर्ने हो। म पनि जेन जी होइन, म उमेरले जेनजी होइन, तर म सोचले जेनजी हो, म युवा चाहिँ हो।
होइन, तर तपाईँ युवा पुस्ता तपाईँ हो, तपाईँ पनि तपाईँको सोच पनि मुलुक बनाउने हो।
तर मैले पनि गर्ने के हो भने उहाँहरूलाई समर्थन, हजुर उहाँहरूलाई समर्थन गर्ने, उहाँहरूले पार्टी खोल्ने, उहाँहरूले 2/3 मतले चाहिँ जित्ने, जितिसकेपछि जस्तो चाहिँ अब यहाँ मेरो साथीले पनि भन्नुभयो, अब बाआमा त चाहियो नि त, बाआमालाई केमा राख्ने भन्दा सल्लाहकारमा राख्ने। बाआमा अब कुर्सीबाट निस्किएर सल्लाह सुझाव दिने, हेर है हाम्रो पालामा यस्तो यस्तो भएको थियो, राम्रा बाआमा, अनि हेर है हाम्रो पालामा यस्तो भएको थियो, अब यो हुँदाखेरि देशमा यस्तो हुन्छ।
त्यो पनि राम्रा बा आमालाई, खराब बा आमा पनि छन् यहाँ। पुष्पकमल दाहाल, पुष्पकमल दाहाल, पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव नेपाल खराब बा आमाले मुलुक बिग्रेको।
उहाँले त भनिसक्नुभयो मैले पार्टी छोडिसकेँ, म संयोजक बने भन्नुभयो, त्यो त के कस्तो बनायो, यो कस्तो बनायो, चतुराई छ, यो कस्तो बनायो।
त्यसमा पनि चतुराई छ भनिरहेछन्, त्यसमा पनि चतुराई छ।
अब त सम्पूर्ण उहाँहरूले चाहिँ आफ्नो लेगेसी छोडेर युवा पुस्तालाई
अहिलेको देखाउने राजनीति हो। अझै पनि छोड्न तयार छैन, अझै पनि मूल राजनीतिबाट उनीहरू छोड्न तयार छैन, अझै पनि उनीहरू घुमिफेरि त्यही पुण्य खोज्दैछन्। कहाँ छोड्छन् उनीहरूले? सामान्य छ र।
उनीहरूले छोड्दैन। उनीहरूलाई चाहिँ एउटा कस्तो छ भने यो सत्ता भनेको यो शक्ति
अनि पुष्पकमल दाहाल प्रचण्डले सत्ता र पार्टी चलाएको 41 वर्ष भइसक्यो, तपाईँ हाम्रो उमेर यति भइसक्यो, छोड्छन् उनले?
भइसक्यो, यो त उहाँहरूलाई यस्तो यस्तो मोह छ, यस्तो मोह छ, उहाँहरूलाई छोड्नुहुन्न भने उहाँहरूलाई निकाल्ने हो।
अब के गर्ने?
अहिले जति पनि युवा साथीहरू हुनुहुन्छ दलका, अब हामी चाहिँ कुनै पनि दलको विरोधी होइनौँ, गणतन्त्रको पक्षधर हौँ, हामी चाहिँ संविधानको रक्षा गर्न चाहन्छौँ, हामी संविधान संशोधन गर्नुपर्छ भन्ने लाइनको मान्छे हौँ।
हो, हामी दलीय प्रतिस्पर्धाको पक्षधर पनि हौ। हो, पक्कै पनि
र अब अहिले चाहिँ जति पनि युवा साथीहरू हुनुहुन्छ यी दलमा युवा साथीहरू उठ्नु पर्यो, आउनु पर्यो, डायसमा आएर तपाईँहरूको टाइम सकिसक्यो, तपाईँहरू निस्किनुहोस्, निस्किनुहुन्छ तपाईँहरू निस्किनुहोस्, निस्किनुहुन्न उहाँहरूले चाहिँ सरकारलाई साथ दिनु पर्यो। अहिले भ्रष्टाचार छानबिन जुन आयोग बनिरहेको छ यो यसलाई साथ दिएर तुरुन्तै यो 6 महिनाको सरकारले निर्वाचन मात्रै गर्ने होइन, 6 महिनाको सरकारले भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाही गर्ने, ग्रेप्तार गर्ने, ग्रेप्तार गरेर उनीहरूलाई ट्याक्क चाहिँ अघि मैले भने जस्तै जेलमा राखेर स्विस ब्याङ्कलाई एउटा लेटर लेख्ने हो, these guys are corrupted leaders of our country, this money belongs to the people of Nepal, this money belongs to the government of Nepal, we need immediate release of the funds भनेर अब सरकारले एउटा पत्र स्विस ब्याङ्कलाई तुरुन्तै जारी गर्न जरुरी छ।
हो हो, अस्ति पक्कै पनि, पक्कै पनि।
यो अबको 2 महिनाभित्र।
36वटा देशमा छ रे यहाँका चाहिँ नेता, कर्मचारी, के अरे चाहिँ न्यायाधीश, पुलिस, प्रशासन, बिचौलिया, व्यापारीले 36वटा देशमा लगेर अकुत सम्पत्ति लुकाएका छन् भनेर सार्वजनिक भइरहेको 36वटा देशमा 50 खरबभन्दा बढी सम्पत्ति त बाहिर लुकाएका छन्।
जति देशमा लगेर उनीहरूले अकुत सम्पत्ति लुकाए पनि उनीहरूको सबै अकाउन्ट फ्रिज गर्न सकिन्छ। त्यो मेकानिजम छ। त्यो मेकानिजमको लागि हामीले करप्ट भनेर
जुन मुलुकमा विदेशमा लगानी गर्ने कानुन छैन, कसरी पुगे उनीहरूका पानतारे होटल र ठुल्ठुला कारखाना कसरी बने, त्यो पनि कसरी बने, अनि
कसरी बने, कसरी विदेशका विभिन्न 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 चाहिँ कम्पनीहरूमा कसरी यिनीहरूका चाहिँ सेयर देखिरहेछन्, कसरी चाहिँ कम्बोडियामा त्यत्रो चाहिँ कम्पनीमा चाहिँ सेयर देखिरहेछ।
सेयर बने,
हाम्रो निवर्तमान प्रधानमन्त्रीजीको जुन त्यो जो अहिले चाहिँ प्रुफ त भइरहेको छैन, तर त्यसलाई छानबिन त गर्नु पर्यो नि त।
त्यो त्यस्ता घटनाहरू पनि छानबिन दायरामा ल्याउनु पर्छ।
जनतालाई चाहिँ भ्रम मात्रै दिने, छानबिन गर्नु पर्यो। यो सत्य हो, सत्य हो भने
भनेपछि शासकीय स्वरूपमा पनि बदल्नु पर्यो, छलफल प्रारम्भ गर्नु पर्यो।
हजुर
अहिले कि पछि भन्ने बहस भइरहेको छ। शासकीय स्वरूप, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री के बनाउने?
प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ तपाईँको राष्ट्रपति अथवा प्रधानमन्त्री बनाउने भन्ने कुरा चाहिँ अहिलेको संविधानमा हामीले संविधान खारेजी गरेनौँ। अब अन्तरिम सरकारलाई हामीले जिम्मेवारी दिइसक्यौँ। अब हामीले आएर यो बोलेर यो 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 फजुल कुरा हो। हेर्नुहोस्, अहिलेको सरकारले त्यो गर्ने अधिकार छैन।
अब के गर्ने?
यो सरकारले गर्ने भनेको
छैन के अस्ति संविधान खारेज गरेर अन्तरिम संविधान लेख्नु पर्थ्यो, 72को संविधान।
त्यो गर्दा घाटा थियो, नेपाली जनतालाई घाटा थियो। यत्रो रगत पसिना बगाएर बनेको संविधान र त्यो संविधानको बनाउँदाखेरि लागेको खर्च, त्यो समय,
दुई पटकको संविधान सभाको निर्वाचनबाट बनेको लेखेको 72को संविधान हो।
त्यो गर्नुभन्दा अब चाहिँ गर्ने भनेको अब के त्यसलाई परिवर्तन गर्नको लागि जेनजीहरूले एउटा पार्टी खोल्नु पर्यो।
अब के गर्ने?
अब चाहिँ हामीले विभिन्न ठाउँमा पत्रकार सम्मेलन गरेर विभिन्न चाहिँ जेनजी समूहहरू बनाउँदै हिँड्नु भएन।
ग्रुप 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 देखा परेका छन्।
जेनजी भनेको एउटा चाहिँ कुनै व्यक्ति होइन, कुनै सङ्गठन होइन। जेनजी भनेको नयाँ सोच, नयाँ विचार राख्ने सम्पूर्ण युवा वर्गहरू हो। उहाँहरू सबै बसेर एउटा मञ्चमा बसेर पार्टी बनाएर 2/3 बहुमतले हामीले जित्नुपर्छ। अहिले चाहिँ के छ भने जेनजीको अब हामीले चाहिँ अहिले हामीले सुनिरहेछौँ, अब सुमनाजीले राष्ट्रपति छोड्नुभयो, ऊ उता हुनुहुन्छ, ऊ उता हुनुहुन्छ, सागरजी यता हुनुहुन्छ, अनि हाम्रो चाहिँ बालेन शाह एकातिर हुन्छ।
बालेन शाह अर्कातिर
यसरी भएन। अब हामी सबै चाहिँ एउटा पोजिटिभ देशमा केही हुनुपर्छ, देशमा देश बनाउनुपर्छ भनेर जसरी लागिराख्नु भएको छ, आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिइराख्नु भएको छ, यी सबै युवाहरू बसेर एउटा पार्टी गठन गरेर अबको 6 महिनापछि हुने चुनावमा भव्य प्रचार प्रसार गरेर, भव्य मासु भात खुवाएर होइन, जनतालाई मासु भात खुवाएर होइन, भव्य
तपाईँको जेएनजीलाई सुझाव चाहिँ अब पार्टी गठन गरेर, पार्टी तुरुन्तै पार्टी गठन गरेर तोकेको मितिमा निर्वाचन गरेर बहुमत ल्याएर संविधान संशोधन गरेर यो मुलुकको कायापलट गर्नु पर्यो।
तुरुन्तै यो मुलुकको कायापलट त्यसै हुन्छ। त्यो हुने बित्तिकै हामीले चाहिँ संविधान संशोधन गर्न सकिन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्न सकिन्छ। सङ्घीयता चाहिएको हो कि होइन? सङ्घीयता अब अहिलेसम्म त सङ्घीयताका धेरै चाहिँ अब नराम्रो कुरा मात्र देखिरहेछन् होइन।
बैगुन मात्रै देखेका छौँ हामीले सङ्घीयताको, ठुलो पुस्ताले सङ्घीयता खारेज गर्नुपर्छ भनेका छन्।
अब यो चाहिएको, यो जनमत सङ्ग्रह गरेर चाहिएको के हो त?
हो,
यो कुरा निकालेर चाहिँ अब हामीले चाहिँ त्यसपछि एउटा चाहिँ संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। अब पनि हामी ढिलासुस्ती गऱ्यौँ भने, अब पनि हामी त्यो गऱ्यौँ भने अहिले यी जुन दलहरू निस्किरहेछन् यी दलहरूले फेरि पुरानो गेम हुन्छ, फेरि पुरानो गेम हुन्छ।
फेरि पनि टाउको उठाउने मौका पायो भने यो मुलुक सकियो।
दुईटा पार्टी मिलेर एउटा सरकार गठन गर्ने, दुईटा पार्टी मिलेर सरकार गठन गर्ने, एउटा भ्रष्टाचारी छ भने उसलाई रोक्ने, अब उसलाई रोक्ने, उसको पक्षमा जाने, उसको पक्षमा जाने, त्यही हुन्छ। यो रोक्नको लागि म सम्पूर्ण देशवासीहरू, सम्पूर्ण युवावर्गहरू, सम्पूर्ण जेनजी तपाईँहरू जस्ता पत्रकारदेखि लिएर सम्पूर्ण देशको भलो चिताउने नागरिक समाजलाई म के भन्न चाहन्छु भने अब हामीले साथ दिनै पर्छ जेनजीलाई। सबै जेनजीलाई एकै ठाउँ राखेर 10वटा जेनजी चाहिएको छैन हामीलाई, एउटै जेनजी, विशाल जेनजी चाहियो।
एउटै जेएनजी मुलुक चलाउने जेएनजी चाहियो। म तपाईँसँग आउँछु अब खड्काज्यू, तपाईँहरूमाथि फेरि पनि भने उहाँले प्रश्न राख्नुभयो। अब जुन बेला संविधान संशोधन गर्नु पर्थ्यो त्यो बेलामा अथवा 72को संविधानको पनि ठुलो योगदान छ, 19,000को ज्यान गएको छ, 62-63को आन्दोलन भएको छ। त्यसकारण अब 72को संविधान छँदैछ, यो सरकारले तोकेको निर्वाचनमा मितिकोमा निर्वाचन गर्नु पर्यो। त्यसकारण एउटै कितामा जेएनजी उभिएर पार्टी गठन गर्नु पर्यो, त्यो भन्छ कि भन्दैन?
अनि ठिक छ। अब अहिले पनि जुन यो हामीले अहिले हामीले जुन जसरी चाहिँ बहस गरिरहेको छौँ नि, जेनजी 10 थरीको छ यो भनिरहेको छौँ नि, यो कुरा चाहिँ प्रष्ट रूपमा म के भन्न चाहन्छु भने सकारात्मक विचार राख्ने, सोच सकारात्मक राख्ने, देश बनाउने विचारधारणा भएकाहरू जेनजीहरू चाहिँ एक ठाउँमा छन् र फेरि ती राजनीतिक घुसपेट गर्ने, देशलाई चाहिँ अझै भड्खालोमा फार्ने जस्ताहरूले ग्रुपिजम गर्दै हिँडेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
आम मान्छेको सुझाव त्यही छ, हो, आम पुस्ताको सुझाव त्यही छ, हो, के हो छन्?
तपाईँको हामी अहिले हामी देश बनाउने पक्षमा रहेकाहरू चाहिँ हामी फरक ठाउँमा छैन।
तर यो फन्डिङ हो, यो हाइज्याक, यो मुद्दा हाइज्याक भइसक्यो। जेएनजीको 23 र 24 गतेको विद्रोह हाइज्याक भइसक्यो, मुद्दा अर्कैको हातमा पुगिसक्यो, यो फन्डिङ हो, सुदन गुरुङ जस्ता मान्छेहरू फन्डिङ हुन् भनेर पुराना दलका नेताहरूले व्यापक प्रचार गरिरहेछन्।
अनि त्यो त तपाईँको खोट लाग्ने भनेको राम्रै ठाउँमा हो, हेर्नुहोस्, दाग देखिने भनेको राम्रै ठाउँमा हो।
अनि फुटो फुटाउने प्रयास गरिरहेछन्।
यो परिवर्तन चाहँदै गर्दाखेरि यो ठुलो लडाइँमा जुन यो 74 जनाको चाहिँ यो अहिले रगत बगिरहेछ, हजारौँ चाहिँ घाइते अवस्थामा छन्, देशभरि एउटा आन्दोलनको क्रममा चाहिँ यो परिवर्तन आएको छ।
रगत बगाएको छ।
यो परिवर्तनमाथि पनि अझै चलखेल गर्नेहरूले चाहिँ यो आक्षेप लगाउनु यो सामान्य कुरा हो। यसलाई हामीले त्यतातिर नगएर अब कसरी अगाडि बढ्ने भन्नेतिर चाहिँ अगाडि बढ्न जरुरी छ।
अब पुराना दलका मान्छेले फेरि टाउको उठाउन थालिसके। उनीहरू के भन्छन्, 6 महिनामा निर्वाचन हुँदैन, भ्रष्टाचार सम्बन्धी आयोग बन्दैन, छानबिन हुँदैन, 6 महिना पछाडि निर्वाचन नभएपछि संसद बिउतिन्छ, त्यसकारण फेरि काङ्ग्रेस एमालेकै सरकार बन्छ। अब 23 गते होइन 24 गतेका नरसंहार गर्नेलाई चाहिँ कारवाही हुन्छ, तिनीहरू छानी छानी जेल हाल्छौ, त्यो छोडिँदैन भनेर केपी ओलीले बोलिसके। अब तपाईँहरू त अप्ठ्यारो पर्दै हुन्छ, के गर्नुहुन्छ अब?
त्यो होइन, त्यो अप्ठ्यारोको कुरा छैन।
अँ अँ
अहिले पनि तपाईँको हेर्नु न, गृह मन्त्रालयभित्रै तपाईँको हाम्रो हेल्पलाइनहरू त्यहाँ बसिसकेको अवस्था छ। अब प्रत्येक चाहिँ जिल्लामा त्यो खालको हाम्रो संयन्त्र बन्ने भन्ने कुराहरू भइरहेछ। अब हाम्रो पनि यो पार्टीगत ढङ्गबाट अगाडि जाने कसरी जाने भन्ने कुराहरू छलफलको क्रममा छ।
अँ
सुजन गुरुङहरू, हाम्रो बालेनजीहरू चाहिँ यहाँ अझै पनि छलफलकै क्रममा रहिरहेको कुराहरू पनि छ। त्यो भएको हुनाले उनीहरूले भने भन्दैमा उनीहरूले जसरी 7-8 वर्ष लगाएर चुनाव तोकिएको मितिमा गर्न नसके जस्तो अवस्था हामीले गर्दैनौँ।
तर मिराज ढुङ्गानाहरू रक्षा, मिराज ढुङ्गाना रक्षा बमहरू उनीहरू त उनीहरू छैनन्, उनीहरू कित्ताकाट भइसक्यो भनिरहेछन्, छुट्याउने प्रयास भइरहेछ।
उहाँहरू पनि हामीसँगै हुनुहुन्छ, उहाँहरू पनि समेटिनुहुन्छ, उहाँहरू पनि समेटिनुहुन्छ, सुरेश ढुङ्गाना पनि समेटिनुहुन्छ, रक्षा बम पनि समेटिनुहुन्छ, हाम्रो सुदन गुरुङ पनि समेटिनुहुन्छ।
अनि
हामी एउटै टेबलमा आएर एउटै किताबबाट उभिएर हामी यो देशलाई बनाउनुको निम्ति अगाडि अग्रसर हुन्छ।
भनेपछि पार्टी बन्छ।
यो बन्न सक्छ, बन्न सक्छ।
जसरी रोशन घिमिरेले एउटा सकारात्मक अपेक्षा राख्नुभयो, पार्टी बन्नुपर्छ, 6 महिना पछाडिको निर्वाचन दुई तिहाई ल्याउनुपर्छ, संविधान संशोधन गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई पाता कसेर ठाउँमा पुर्याउनुपर्छ। त्यसैले प्रत्यक्ष निर्वाचित थायी सरकार बन्ने वातावरण बन्नुपर्छ।
भ्रष्टाचारलाई पाता कस्ने कुरा त अब केही दिनमै सुरु हुन्छ।
तर भ्रष्टाचारलाई पाता नकसिकन तपाईँहरू चुनावमा जानुभयो भने चाहिँ उनीहरूले तपाईँहरूलाई पाता कस्छन्।
होइन, भ्रष्टाचारको पाता कस्ने मात्रै होइन कि उनीहरूलाई भित्र लगेर हुलेर अहिले जसरी चाहिँ लात हान्दै यो युवाहरूलाई चाहिँ जेलभित्रै पिट्ने छ नि, तपाईँको चाहिँ हस्पिटलभित्र गएर चाहिँ अश्रु ग्यास हान्ने जुन परम्परा छ नि, तपाईँको अर्को कुरा पनि के हो भने तपाईँको होइन सुन्नु न, तपाईँको पहिलो कुरो यो प्रश्न अबको के हुन्छ भन्दाखेरि तपाईँको आर्मीलाई किन हामीले साथ दियौँ, नेपाली जनताले किन आर्मीलाई साथ दियो, सशस्त्रको किन जलेन, आर्मीको किन जलेन, तपाईँको हस्पिटलहरू किन जलेन, तपाईँको चाहिँ प्रहरीले एउटा अस्पतालमा आएर अश्रु ग्यास हान्दै गर्दाखेरि के प्रहरीलाई हामीले सम्मान गरिरहनु पर्ने?
अब छानबिनको कुरा सुन्नु भएको तपाईँले? अनि लु भन्नुहोस् त।
अब साझेदार गरेर नेपाल बनाउने किताबमा त उहाँहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको पनि कति समस्या छ। त्यो कुरामा हामी चाहिँ त्यसरी अगाडि बढ्नुपर्ने कुराहरूमा कसैको आदेश भयो, कसैको निर्देशन भयो, कसैको निर्देशन र आदेशमा अब देश चल्दैन।
अब छानबिन, अब म फेरि भने छानबिन 23 गतेको हुन्छ, 23 गतेको छानबिन हुन्छ भनिसके।
अबको देश सार्वभौम सत्ता सम्पन्न र शक्तिशाली नागरिकको बलमा चाहिँ अबको सरकार, अबको देश चल्छ। यो कुराहरू पनि हेक्का रहोस् ती कुराहरूलाई
भनेपछि आम नागरिक विश्वस्त र ढुक्क भए हुन्छ, शक्तिशाली सम्पत्ति छानबिन आयोग सुशीला कार्कीको सरकारले बनाउँछ।
बनाउँछ।
यी तत्त भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन भएर राष्ट्रियकरण हुन्छ।
सम्पत्ति छानबिनमा राष्ट्रियकरण हुन्छ। यिनीहरू दलालहरूलाई यिनीहरूले यत्तिकै पनि छोड्ने कुरा पनि रहँदैन, यिनीहरूलाई फेरि भित्र राख्ने कुरा
तर नेता कर्मचारी तत्त बिचौलियाको सम्पत्ति आफ्नो नाममा छैन, हामीलाई के फरक पर्छ र भनिरहेको छन् उनीहरू त।
यस्तो छ।
हाम्रो नाममा छैन सम्पत्ति, देखा हामीसँग त 1 कट्ठा जग्गा 2 तोला सुन मात्रै हो भन्छन्।
त्यो कुरा त छानबिन आयोगले बताउँछ, त्यो कुरा त छानबिन आयोगले बताइहाल्छ।
अनि कसरी छानबिन गर्ने?
यिनीहरूको देखिएन भने कि तपाईँको घरभित्र चाहिँ सुरुङ जस्तो बनाएर राखेको पैसा त्यो देखिएन, पुरै पैसा छतबाट फिजाएर उडाइरहेको जमिनदेखि आकाशसम्म यिनीहरूको पैसा देखियो नि त।
सरकारले तयारी के गरिरहेछ?
योभन्दा अब बाँकी छानबिन आयोगले एउटा सानो खोस्टो तयार पारेर निकाल्ने कुरा त हो नि, बाँकी कारवाही गर्ने के गर्ने भन्ने शुद्ध पनि यो सरकारले तयारी गरेर राखेको छ। त्यो कुरा
ए के गर्ने भन्ने पनि सुशीला कार्की जेएनजी सरकारले तयारी गरिरहेछ।
त्यो तयार एउटा खालको चाहिँ तयार छ।
सरकार सुस्त भयो भनिरहेछन्, एउटा सरकार कम्प्लिट हुन सकेका छैन। कार्की सरकारमा खोइ पूर्णता पाएको, खोइ मन्त्री 11 जना बनाउने भनेको खोइ भन्छन्, अनि जम्मा 6 महिनाको समय छ भनिरहेछन्।
यिनीहरूले पनि कतिवटा चाहिँ पूर्णता पाएको थियो। यिनीहरूको सरकारले कहिले चाहिँ पूर्णता पाएको थियो? यिनीहरूले आज आफ्नो मातहतमा राखेर चाहिँ मन्त्रालयहरू हाँकिरहेको अवस्था थिएन।
अनि
तपाईँको चाहिँ यिनीहरूले त्यो यो रोकडामा चाहिँ एउटा रकममा डलरमा बार्गेनिङ गरेर मन्त्रालय दिनेहरू र तपाईँको चाहिँ हाम्रो सक्षम नागरिकलाई लिएर चाहिँ एउटा जिम्मेवारी दिने कुराहरूमा समय लाग्छ नि त हजुर। यो कति भएको छ र समय लाग्यो?
हो, यो सरकारले सेवा सुविधा र सुरक्षा लिएका खड्का दियो, हो गलत प्रचार भइरहेछ।
अब सक्षम नागरिकहरूलाई यो गलत चाहिँ तपाईँको प्रचार भइरहेछ, यो गलत प्रचारहरू के भइरहेछ भने यिनीहरूको चाहिँ यो यिनीहरूले समय लगाए पूर्णता दिन सकेनन्, यो सरासर गलत भइरहेछ। तपाईँको चाहिँ सक्षम नागरिकलाई छनौट गरेर हामीले सक्षम नागरिकलाई राखेर अगाडि बढ्छ।
खोइ जेएनजीको प्रतिनिधित्व सुशीला कार्की सरकारमा हामी देखिहाल्यौँ नि। जेएनजी अब ओलीको विकल्प सुशीला, 84को निर्वाचन 6 महिना पछाडि त्यति हो भने।
होइन, जेनजीको पनि प्रतिनिधित्व हुने विषयमा हामी अगाडि पहल गरिरहेका छौँ।
अनि
सकभर जेनजीको प्रतिनिधित्व हुन्छ, रहन्छ र जेनजी पनि हामीले अब टपक्कै टिपेर लगेर राख्ने अवस्था होइन।
तर बङ्गलादेश लगायतका, बङ्गलादेश, टर्की लगायतका, इथोपिया लगायतका देशमा चाहिँ यस्तै खालको विद्रोहमा जेएनजीको प्रतिनिधित्व भएको छ।
सक्षमहरूलाई चाहिँ लगेर जिम्मेवारी दिने कुरा हो।
अधिकांश यो जेएनजी विद्रोहमा जेएनजीको सरकारमा प्रतिनिधित्व भएको देखिन्छ।
सक्षम र अनुभवी जेनजीहरूको प्रतिनिधित्व हुने हामी त्यो अवस्था ल्याउँछौँ।
अनि तर पुराना दलका नेताले के भनिरहेछन्?
यदि त्यो भएन भने हामी फेरि यो दसैँ तिहार लगत्तै फेरि अर्को चाहिँ हामी एउटा खालको छलफल अथवा के हुन्छ त्यो क्रममा अगाडि बढ्न पनि हामी तयार छौँ।
ए भनेपछि दसैँ तिहार पछाडि अर्को विद्रोह पनि हुन सक्छ।
हुनसक्छ तपाईँको चाहिँ राज्य सत्ताको निर्णय के हुन्छ, कस्तो तरिकाले अगाडि बढ्छ। तपाईँको चाहिँ हिजोका दिनमा फेरि चुनावबाटै म्यान्डेट लिएर गएकाहरूले त काम गर्न सकेनन् भनेर थुतेर ल्याउन सक्ने नागरिकले अब अहिले हामीले पठाएको नै यिनीहरूले काम गर्न सकेनन् भने हामीले यिनीहरूलाई थुत्न सक्दैनौँ, यिनीहरूले काम गर्न सकेनन् भने त्यो अवस्था पनि फेरि पनि आउन सक्छ।
6 महिनामा भ्याइन्छ त यी सबै काम गर्न, महत्त्वपूर्ण काम हो। यिनीहरूले 34 वर्षदेखि सम्पत्ति लुकाइरहेछन्, 34 वर्षदेखि यिनीहरूले चाहिँ सम्पत्ति लुकाइरहेछन्, भ्रष्टाचार गरिरहेछन्, 6 महिनामा खोज्न सकिन्छ त।
हो नि, सक्ने जति त गर्नु पर्यो नि त, सक्ने जति गर्नु पर्यो नि त। सुन्नु, यो एउटा भ्रष्टाचारीको छानबिन गरेर यिनीहरूलाई कारबाहीमा ल्याउने एउटा कुरा र दोस्रो कुरा चाहिँ तपाईँको एउटा जेनजीको प्रतिनिधित्व क्याबिनेटमा रहने कुरा लगायतको दुई चारवटा कुराहरू भएन भने फेरि अनि अर्को मोडलबाट हामी अगाडि बढ्छौँ।
अनि हो हो सरकारसँग तपाईँको समन्वय कसरी भइरहेछ?
समन्वय हाम्रो निरन्तर रूपमा भइरहेछ, हाम्रो प्रतिनिधिहरू पनि गइरहनु भएको छ। हिजो हाम्रो मात्रै पनि मृतक परिवारहरूलाई दिने राहतको विषयमा हिजो मात्रै गइसकेको छ।
तर तपाईँको प्रतित्व गर्ने सुदन गुरुङमाथि त विभिन्न खालका आक्षेप लागिरहेछ त, फेरि भन्नुहोस् त फेरि।
पनि मैले फेरि दोहोऱ्याएर भन्न चाहेन, तपाईँले के बुझ्नु भने यो आक्षेप लाग्नु कुनै ठुलो कुरा होइन। तपाईँको चाहिँ यो सकारात्मक सही ठाउँमा चाहिँ एउटा मिठो कुरामा झिँगा भन्किनु, झिँगा पर्नु पनि खासै ठुलो कुरा होइन। त्यो झिँगाले टप्प टिपेर लगेर चाहिँ उता फालेर अरू बाँकीले हामीले चाहिँ संरक्षित गरेर राख्ने कुरा।
तर दलका नेताले के भनिरहेको छन्, यो सबै सिआइएका एजेन्टहरूको सरकार हो भनिरहेछन्।
त्यो कुरामा कुनै सत्यता छैन, पक्का हो होइन, पुष्टि हुने
पक्का हो? भोलि पुष्टि नहोस्। तपाईँको 77 जनाको लास र 70,000 युवाहरूको, 70 लाख युवाहरूको माथि घात हुन्छ फेरि, ख्याल गर्नु होला।
त्यो खालको छैन। त्यो तपाईँले कुनै पनि रूपमा चाहिँ त्यसरी विश्लेषण गर्नु हुँदैन।
भोलि त्यो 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 खालको गम्भीर खालका ती खालका प्रमाणहरू सार्वजनिक
त्यो त्यो छ भने प्रमाण लिएर आयो भएको त, तपाईँको चाहिँ छ भने प्रमाण लिएर आएर यो टेबलमा राखेर चाहिँ कुरा गर्दा भइहाल्यो नि।
तपाईँहरू चुनौती फेस गर्न तयार हुनुहुन्छ, चुनौती फेस गर्न तयार हुनुहुन्छ, प्रमाण लिएर आउन तपाईँ चुनौती दिनुहुन्छ।
हामी फेस गर्न तयार छौँ, फेस गर्न तयार छौँ हामी। प्रमाण लिएर आउनु अनि घुसपेट छैन भनेर भन्ने कुरामा मेरो कुनै पनि तर्क छैन।
भनेपछि कुनै पनि घुसपैठ छैन, कुनै पनि लगानी छैन।
हेर्नुहोस्, घुसपेट भएकै हो होइन, घुसपेट भएकै हो।
हो 23 कि 24मा
तपाईँको चाहिँ फेरि यस्तो है एउटा खालको अलि
केपी ओलीले 23 भन्दा, केपी ओलीले 23 भनेको छ नि, तपाईँले 24 भन्नुहुन्छ, कहाँनिर घुसपैठ भयो?
होइन, घुसपेट चाहिँ कस्तो तरिकाको भएको छ भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर एउटा अलिकति इन्ट्रेस्टिङ अर्को कुराहरू पनि के छ भन्दाखेरि कङ्ग्रेसको घर चाहिँ एमाले माओवादीले गएर जलाए, अब यो खालको यो क्रस म्यापिङ छ नि त, यतिमा मात्रै यो घुसपेटको यो सीमारेखा मात्र होइन क्या।
हो
तपाईँको चाहिँ कङ्ग्रेसको घर जलाउनमा तपाईँ त्यहीँभित्रको दुईटा किता छ नि त हजुर। तपाईँको चाहिँ संस्थापन इतर पक्ष, एउटा पक्षको घर अर्को पक्षले, अर्को पक्षको घर अर्को पक्षले, त्यहीँभित्र सुरु भएको छ नि।
संस्थापन पक्ष र संस्थापन इतर पक्ष।
केपी ओलीको घर जलाउने कुराहरूमा के अन्य पार्टीहरूको मात्रै संलग्नता देखिन्छ र त्यहीँभित्रकै पनि केही सक्रिय राजनीति गरिरहेकाहरू, सक्रिय कार्यकर्ताहरू देखिँदैनन्।
भनेपछि सबै खालका आक्रोशित मान्छेहरू पुगेका छन्।
भनेपछि उहाँहरूभित्रकै होइन क्लियर रूपमा के हो, भने उहाँहरूभित्रकै जुन वितृष्णा भएका, जसलाई चाहिँ उहाँले दबाएर राखेका थिए, तिनीहरूको पनि यो भडास हो, यो जेनजीको पनि भडास हो, यो सारा नेपाली नागरिकहरूको भडास हो जुन हामीले पोख्यौँ, जुन अहिले सत्ता परिवर्तन भएर एउटा फेरि यो देशलाई नयाँ मोडलमा लानको लागि हामी नयाँ जनादेश लिएर चाहिँ अगाडि बढिरहेका छौँ।
भाइ तपाईँको दलीय प्रतिस्पर्धाको पक्षमा हो हुन्छ है,
यसमा चाहिँ अब इलेक्सनमा जाने भन्ने बित्तिकै दलीय पक्कै पक्कै पनि त्यो
दलीय प्रतिस्पर्धै हो, तर त निर्दलीय सरकार बन्न सक्छ भनेर मान्छेले भनिरहेछ।
6 महिनासम्म बन्ने सरकार चाहिँ निर्दलीय हो। यसपछि चाहिँ अब हामी
है 6 महिना पछाडि पनि निर्दलीय फेरि अर्को एक वर्ष थपिन्छ, त्यसपछि फेरि थपिन्छ, ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 भनिरहेछन्।
थप्पी
ट्र्याक 1 यो सरकार, ट्र्याक 2 सैनिक सरकार, ट्र्याक 2 राज संस्था भनिरहेछन्, ट्र्याक 3 त्यो सम्भावना छ।
त्यो त अब अस्ति नै पनि तपाईँको नारायणटी बढालेर राखेको छ भनेर भन्ने कुरा त आएकै थियो नि त। तर त्यो कुरा कति सत्य थियो थिएन भन्ने कुरा त तपाईँ यहीँ हामी यहीँ छौँ, जीवितै छौँ त भने के यो कुरामा त्यसरी त्यो अफवाहतिर नजाउँ न,
आएको थियो, एकथरले प्रचार गरेका थिए। भने ती यी सबै हल्लाहरू मिथ्या हुन्। म तपाईँसँग आउँछु।
मिथ्या हुन् तिनीहरू।
आलमजी, तपाईँ के भन्नुहुन्छ अब? अब तपाईँको के देख्नुहुन्छ सम्भावना? अवसर छ कि चुनौती छ? के गर्नुपर्छ कार्की सरकारले?
अब यो मुलुकमा सर्वप्रथम अब तिनवटा काण्ड भयो।
के गर्नुपर्छ?
तिनटै काण्ड यो देशलाई आर्थिकमा पनि, सामाजिकमा पनि, राजनीतिकमा पनि, अन्तर्राष्ट्रिय मुलुकमा पनि स्वाभिमान घटाएको महसुस भएको छ।
स्वाभिमान हराएको, घटेको तपाईँलाई महसुस भयो कसरी?
हो, हाम्रो इज्जत घटेको। म यसको रिजन 1 2 3 गरेर रिजन पनि दिन्छु।
लु भन्नुहोस् त।
तपाईँको दरबार हत्याकाण्ड नम्बर 1 जुन दिन भयो त्यो दिनदेखि हाम्रो देश परिवर्तनतर्फ होइन, आर्थिकमा पनि, सामाजिकमा पनि, राजनीतिकमा पनि घट्यो। दोस्रो माओवादी काण्ड। माओवादी काण्डले 17,000 मान्छे मर्दा आजको 77 भन्दा पनि ठुलो काण्ड हो माओवादी काण्ड, जसमा कतिका छोरी चेलीबेटी बलात्कार भए, कतिका आमा छोरा बहिनी दिदी शहीद भए, मारिए।
मारिए।
तेस्रो काण्ड जेनजी। जेनजी काण्ड भनेको युवा पुस्ताले ल्याएको होइन।
कसले ल्यायो त?
जेनजी काण्ड एउटा मात्र यो प्री प्लानिङ हो। यसलाई प्लानिङ गरेको कसैले हो, कसैले गोटी चालेको हो।
कसरी?
गोटी चालेर युवा पुस्ताको नाममा युवामाथि गोलीको प्रहार गराएर युवाको मार्ग देखाएर आज हाम्रो देशमा घुसपेट भएको छ। यो देशमा विकसित मुलुकका विभिन्न राज्यका कूटनीतिक व्यक्तिहरू आएर यो देशमा किनबेच गरिरहेछन्, जासुसहरू।
तपाईँले प्रमाणित भन्दै हुनुहुन्छ कि अप्रमाणित कुरा गर्दै हुनुहुन्छ?
होइन होइन होइन, प्रमाणित हो यो।
किन यो त आम मान्छेले हेर्छ चुनौती।
आजसम्म हेर्नुहोस्, होइन तपाईँ जस्तो वरिष्ठ पत्रकार, देशको चौथो अङ्ग पत्रकार, पत्रकार एदेखि जेडसम्म बुझेको हुन्छ सारा कुरा, तर पब्लिकसँग खुलाउन चाहन्छन् आफू खतरामा नपर्नको लागि।
तपाईँले ल भन्नुहोस् त।
आज म तपाईँलाई भन्न चाहन्छु, विकसित मुलुकका मान्छेहरू यो देशमा किन पटक पटक कुनै काण्ड घट्दा किन पटक पटक चासो राख्छन्? किन हाम्रो देशमा नेपाली स्वर्ग भूमि जस्तो भएको नेपाली, 3 करोड जनता भएको नेपाली आज यो देशमा पटक पटक द्वन्द्व हुनु, पटक पटक धर्मयुद्ध हुनु, यो देशमा आयोग पनि यति छ कि कुरै नगरौँ।
यो संवैधानिक आयोगहरू
मुस्लिम आयोग छ, दलित आयोग छ, जनजाति आयोग छ।
आदिवासी छ, जनजाति छ, हो।
म आफै मुस्लिम हो, मेरो यो देशमा मुस्लिम आयोग 6 वर्ष चल्यो, के काम त्यो मुस्लिम आयोगबाट 6 वर्षमा त म केही उपलब्धि पाएन।
आजको दिनसम्म मुस्लिम, मलाई आजको दिनसम्म मुस्लिम आयोगको अध्यक्ष को थाहा छैन, को हुन्छ
होइन, अब समथिङ अन्सारी एकजना थिए होइन, अब सुन्नु न, एउटा यो सुन्नु न, समथिङ एकजना अन्सारी थिए।
आजको दिनसम्म? त्यस्तो छ नि त अनावश्यक आयोगहरू। अनि
अब त्यो के कामको लागि आयोग बनायो मलाई थाहा छैन। यो देशमा एउटै आयोग बनाउनु पर्यो, समावेशी आयोग, सम्पूर्ण जातिलाई समेटेर। यसमा पनि यो देशको अर्थतन्त्र लुट्ने र विभिन्न देशको विकसित मुलुकको जासुसी गर्नको लागि आयोग खडा गरे हो। प्रदेश सरकारको के काम? 550 जना सांसद पाल्नुको सट्टा हामी उनीहरूको लगानी, उनीहरूको फन्डलाई हामी विकसित मुलुकबाट हामी पटक पटक ऋण लिनुको सट्टा वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, गोर्खाली उद्योग, यस्ता उद्योगहरूमा लगानी गरौँ न।
हामी ऋण तिर्न ऋण छौँ। अनि
यो 550 जना कुकुर, यिनीहरूलाई कुकुर भन्छु म, 550 जना सांसद कुकुर पाल्नुको सट्टा यिनीहरूको पैसालाई हामी बन्द भएको कल कारखानामा लगानी गरौँ। हाम्रो युवा पुस्ता, हाम्रो चेलीबेटी विदेशमा जानु पर्दैन, यही देशमा रोजगारी पाउँछ। मेरो बुवा वाडा अध्यक्ष 74देखि 79सम्म 5 वर्ष चलाए। मेरो गाउँमा 98% हिन्दू समाज छ, जम्मा 2% हामी मुस्लिम समुदाय छौँ। तैपनि त्यहाँको हिन्दुत्वले के भन्यो, मुसलमानले बोलेपछि पुरा गर्छ, यसलाई भोट दिउ जिताउँ। जिताए पनि मेरो बुवाले त्यहाँ मन्दिरमा पनि बनाए, छठ धार्मिक स्थल पनि बनाए।
तर यो मुलुकमा जातीय समन्वय छ, सद्भाव छ, जातीय सद्भाव हो।
मैले एउटा कुरा म हजुरलाई भन्दैछु, म मानवता बोकेको मान्छे, जन्म मान्छेको जन्म भएपछि मृत्यु निश्चित छ, मलाई कसैसँग डर छैन। हरेक दिन आफ्नो अन्तिम दिन मैले सम्झेर बाँच्छु।
पक्कै पनि।
मैले गलत गरेर म यो देशमा हामीले कसैले चाप्लुसी गरेर भाइरल भएर पैसा कमाएर भ्रष्ट गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उच्च नीति छैन, सिद्धान्त छैन। तर म के भन्छु भने यो देश बनाउनका लागि सम्पूर्ण नेपालीले कुरा काट्नुको सट्टा हरेक नेपालीले सचेत भएर अब 500 हजारमा हामी नबिकेर युवा पुस्तालाई सपोर्ट गर्नुपर्छ र राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ।
जहाँ रक्सी र मासुबाट भोट नबिकाएर
तर एउटा कुरा यो पनि म भन्दैछु, कोही व्यक्तिले कोही व्यक्तिसँग सम्बन्धै गर्दै जाँदा कोही व्यक्ति गलत छ भने त्यही व्यक्ति त्यो सम्बन्ध जोडेको कारणले गर्दा त्यो पनि व्यक्ति गलत हो भन्ने कसैले धारणा राख्छ भने त्यो चाहिँ गलत हो। आज हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी त्यो पार्टीमा बीपीको नीति अपनाएको भए आज यो पार्टीको यस्तो अवस्था हुँदैन थियो। यो पार्टीमा पनि राम्रा व्यक्तिहरू छन्।
अनि
एमाले पार्टी, कम्युनिस्ट पार्टीले यो पार्टी बाहेक विश्वव्यापी कम्युनिस्ट पार्टीको नीति अपनाएको भए आज यो पार्टी सक्नु पर्दैन, सक्नु हुँदैन थियो।
यो हालतमा आइपुग्दै चाहिँ यी नेताहरू पक्कै पनि।
त्यस्तै यो हालतमा आउँदैन थियो। राप्रपा पार्टी हिन्दू राष्ट्रको नाममा खाने भाँडो बनाएको छ। दिनमा हिन्दू राष्ट्र, रातमा कताबाट डलर आउँछ, कताबाट भारू आउँछ, त्यसमा लागेको छ। त्यसपछि मधेसवादी जनजाति, मधेसवादी पार्टी, यिनीहरू मधेसको नाममा पटक पटक चुनाव जिते, सरकारमा आए। हिजो जस्तो थियो मधेस त्यस्तै छ आज मधेस।
उस्तै छ।
परिवर्तन कस्तो भयो, हात्ती चप्पल लगाउने मान्छे आज प्राडो चढे, साइकल चोर मन्त्री भए। त्यस्तै
युवा जति सबै खाडी गए, युवा सबै खाडी गए।
तपाईँको इँटा भट्टामा मान्छे जलाउने पनि मन्त्री भए। म यो होइन कि कमरेड आलम भइसकेपछि अब ताबालको बारेमा पोजिटिभ कुरा गर्ने भन्ने मेरो धारणा छैन। म गलत छु भने म पनि जल्न तयार छु।
सबभन्दा बढी खाडी जाने अहिले मध्य प्रदेशको छ, मध्य प्रदेश छ होइन।
मध्य प्रदेशबाट छ। अब दाइजो प्रथाको त्यस्तै समस्या छ।
हो, त्यस्ता व्यक्ति थुप्रै छन्।
त्यसकारण म के भन्न चाहन्छु भने हामी तीन दाजुभाइ आज युवा पुस्ता, हामी तिनटैको एउटै कुरा हो, हाम्रो तिनटैको एउटै रगत उम्लिरहेछ।
हो, सम्भावित अनुहार हो, पक्कै पनि।
तर मैले के भन्न चाहन्छु भने हामी तिनजनाको धारणा एउटै भइसकेपछि हाम्रो मन पनि तिनजनाको सफा हुनु पर्यो, अनि बल्ल यो देश परिवर्तन हुने हो।
पक्कै पनि।
पशुपतिनाथ मन्दिर विश्वकै पवित्र स्थल, अब मैले मुस्लिम समुदायबाट भएर मैले के कुरा उठाउँछु भने मैले पवित्र स्थल, विश्वको पवित्र स्थल पशुपतिनाथ मन्दिरलाई मैले रेस्पेक्ट गरेँ भने आज दरबार मार्गको अगाडि राजाले दिएको तपाईँको काश्मीरी मस्जिद, जामे मस्जिद हिन्दुत्वको नेतृत्वमा पाएको होइन, हामीले सम्मान गरेको होइन। सबैभन्दा पहिला मैले कसैलाई रेस्पेक्ट गर्छु भने उसले मलाई पनि रेस्पेक्ट गर्छ।
यो मुलुकमा सद्भाव छ, जातीय सद्भाव छ।
हो हो,
एक थरी मान्छेले खैला बैला मचाउने प्रयास गरिरहेका छन्।
खैला बैला मचाइरहेछन्।
त्यसमा तपाईँ हामी युवा पुस्ता सबै सचेत हुनुपर्छ।
हो।
अनि
अब मैले यो के भन्न चाहन्छु भने लास्टमा यो देशलाई परिवर्तन गर्नका लागि प्रदेश खारिज गर्नुपर्छ, आयोग खारिज गर्नुपर्छ, विभिन्न आयोगको काम छैन।
भन्नुहोस् त, यी सबै संवैधानिक आयोगहरू र तिनका भर्ती केन्द्रहरू बन्द गर्नुपर्छ।
हो हो, यति सांसदको पनि यहाँ काम छैन,
अनि यो सरकारले यो आयोग खारेज गर्न सक्छ।
यति सांसदको पनि काम छैन। नजिकैको भारत तपाईँको त्यति ठुलो मुलुक 1 अर्ब 30-35 करोड, 1 अर्ब 30-35 अब पुगिसक्यो, त्यहाँ चाहिँ त्यति सांसद छैन जति यहाँ सांसद छन्।
अनि 150 करोड जनसङ्ख्या छ। अनि यो देशमा चाहिँ 3 करोड नेपाली छन्, त्यही पनि 80 लाख त बाहिर छन्।
सुन्छु, यहाँ जति सांसद छन् त्यति पनि त्यहाँ सांसद छैनन्। अब हेरौँ, हामीले अर्थतन्त्रमा अलरेडी कमजोर छौँ, ऋणी पनि छौँ, विकसित मुलुकबाट पटक पटक ऋण मागिरहेको छौँ। अलरेडी हिजो अस्तिसम्म 82 देखि 83 हजार ऋणी थियो।
हामी ऋणतिर ऋण लिन्छौँ, हामी ऋणतिर ऋण लिन्छौँ।
हाम्रो यो देशको सम्पदा जलिराख्दा ललितपुरको चिरीबाबु महर्जन मेयर साहबले तेस्रो दिन चाहिँ दमकल पठाएर यो सम्पदाहरूलाई जोगाउने काम, दमकल पठाउने काम गर्नुभयो। बालेन शाह राष्ट्रियता बोकेको मान्छे, फेसबुकमा स्टेटस लेख्ने, ढाका टोपी लगाउने खुकुरीवाला, तपाईँको एकदम देशको र जनताको लागि मैले राम्रो गरिरहेको छु। म बालेन शाहलाई विरोध गरेको होइन, म बालेन शाहलाई विरोध गरेको होइन, बालेन शाहको म शुभचिन्तक हो।
मैले तर
तर बालेन शाह आज सर्वोच्च सिंहदरबार जलिरहँदाखेरि त्यसमा कलम चलाउने मान्छे गलत हो, उनीहरूलाई जलाउनु पर्ने, हाम्रो सम्पदा नजलाउनु पर्ने। किनकि त्यहाँको ऐतिहासिक डकुमेन्टहरू जल्यो, परराष्ट्र मन्त्रालयमा भएको ऐतिहासिक सम्झौताहरू जल्यो।
भनेपछि
त्यो सम्झौता कहाँबाट निकाल्ने? बालेन शाहले दिन्छ
आराम त्यो बालेन शाह भन्दा पनि अब त्यसरी बालेनलाई नै इङ्गित नगरौँ। मैले भन्न खोजेँ संसद, सरकार र अदालत जलाउने होइन कि त्यसमा अपराध गरेर चाहिँ ठिक पार्नु पर्थ्यो।
होइन? उहाँले जलिराखेको बेलामा
त्यहाँ बसेर होइन, त्यहाँ बस्नेलाई अपराध, त्यहाँ बसेर अपराध गर्नेलाई चाहिँ ठिक पार्नु पर्थ्यो।
मेरो यति मात्र चाहना, उहाँ जलिराखेको बेलामा काठमाडौँ महानगरपालिकाको मेयर, not a joke, सामान्य पद होइन, उहाँले घी आगोमा बलेको बेलामा घी थप्नुको सट्टा पानी हाल्नु पर्ने, सम्पदालाई जल्न दिनु त हुँदैन नि।
खड्काज्यू, मैले आशय तपाईँको बुझेँ। खड्काज्यू, उहाँले के बालेन शाहप्रति पनि उहाँले इङ्गित गर्नुभयो।
अनि यस्तो छ, यो कतिपय कुराहरू
अनि केही मान्छेले बालेन शाहको लोकप्रियता घट्यो भन्दा पनि टिप्पणी गरिरहेछन्, तपाईँलाई के लागिरहेछ?
यस्तो छ, यो सबै कुराहरूमा एउटा व्यक्तिको हात र एउटा व्यक्तिको संलग्नताले यो सबै कुराहरू हुन्छ भन्ने छैन। फेरि पनि अब हामी अझै टुटफुटको सङ्घारतिर जाने होइन, तर कुनै सन्दर्भमा चाहिँ के हो भने उहाँले उहाँको सक्रियतामा पनि केही जमातहरू चाहिँ आएकै हो, सहभागी भएकै हो। यो आन्दोलनलाई सफल पार्नमा उहाँको पनि प्रमुख भूमिका उहाँको पनि छ
तर योजनाकार भन्दैछन् पुराना दलले, इङ्गित गरेर नाम किटेर भनिरहेछन्।
होइन। त्यो कुराहरू कति कुरा तर उहाँले कम्तीमा पनि सुन्नु, तर कम्तीमा पनि उहाँले यो सिंहदरबार जल्दै गर्दाखेरि एउटा क्याप्सनमा ल है त्यहाँ चाहिँ त्यो गर्नु हुँदैन है भनेर लेखिदिएकै भरमा पनि त्यो सिंहदरबार बस्न सक्ने अवस्था रहन्थ्यो।
यो सबै नरसंहारको नायकी भनिरहेछन्।
त्यो कुरामा पनि ल मानौँ उहाँले
कहाँ चुके बालेन?
त्यो उहाँको
तपाईँहरू त सल्लाहमै हुनुहुन्छ, कहाँ चुके बालेन?
यस्तो छ, उहाँ चुक्ने कुराहरूमा अब उहाँको पनि व्यक्तिगत कुराहरू पनि केही होला।
यत्रो युवाले अपेक्षा गरेको हो मान्छे, अबको नेतृत्व भनिरहेछ।
अब यस्तो त्यो मात्र नभएर उहाँको कमजोरी होइन, त्यो कुरा हामीलाई कमजोरीकै रूपमा हामीले ल्याएका छौँ, उहाँको त्यो कमजोरी र उहाँको त्यो गल्तीकै रूपमा हामीले ल्याएका छौँ।
बालेनले पार्टी खोल्यो भने कायापलट गरिरहेछ, गर्छ भनिरहेछन्। अनि
अब जस्तो कि अब त्यो मात्र होइन नि त, उहाँ त यो तपाईँको यो श्रद्धाञ्जली कुराहरूमा
तर फेरि बालेनका मान्छे के भन्छ, तर बालेनका मान्छेले के भन्छन्, उनी सेनाले सकेन बालेनले सक्छ पनि भनिरहेछन्, तर कम्तीमा हार्दिक श्रद्धाञ्जली पनि बालेनले दिन सकेनन्।
हो, त्यही म त्यही विषयमा आउँदैछु। त्यो मात्र होइन, तपाईँको अस्पतालमा भएका बिरामीहरूलाई
अहिलेसम्म अस्पतालमा टिकेका छैनन्, टेकेका छैनन्, किन?
यो कुराहरूमा फेरि धेरै आकार धेरै एङ्गलबाट पनि हेर्न पर्छ। जस्तो कि तपाईँको मृतकहरूलाई तपाईँको चाहिँ शहीद परिवारहरू चाहिँ श्रद्धाञ्जली दिँदै गर्दाखेरि पशुपति आर्यघाटमा पुग्दै गर्दाखेरि त्यहाँ बालेन यदि गइदिएको भए के हुन्थ्यो, बालेनको आवाजले गर्दाखेरि ती शहीदहरूको चाहिँ त्यो बलिदानी अझै ओझेलमा पर्न सक्ने सम्भावना थियो नि त।
तर खड्काज्यू, बालेन शाहले जे जे पुस्ता तिमीहरू ब्याक भयो भनेर 3 पल्ट स्ट्याटस लेख्नुभयो, तर हार्दिक श्रद्धाञ्जली खोइ लेखे?
त्यो भएको कारणले गर्दाखेरि उहाँ नआएको पनि हुनसक्छ होइन। अब त्यो कुराहरूमा अब उहाँको हाम्रो गल्तीकै रूपमा हामीले बुझ्छौँ। मैले पनि त्यो बुझेको छु, व्यक्तिगत रूपमा पनि उहाँको त्यो गल्तीको रूपमा बुझेको छु।
कम्तीमा अस्पतालमा पुग्न सक्नुहुन्थ्यो, खोइ गएको भनिरहेछन्।
मैले त्यही त
अझ अहिले त आम युवा पुस्ताको एक किसिमको आइडल हो, आइकन हो बालेन शाह, त्यस्तो अवस्थामा हुनुहुन्छ उहाँ।
अब त्यो कुरा के छ भन्दाखेरि तपाईँको अब यो मैले अघि नै पनि भने, यदि उहाँ पुग्दै गर्दाखेरि
हो के बालेन शाहले मैले सकिनँ भन्नु पर्यो कि उहाँले यति चाहिँ मानवता देखाउनु पर्थ्यो?
अब यो विषयमा उहाँले सक्नु भएन भन्ने पक्षमा म पनि छु। मैले यसरी भने अब त्योमा पुगेको छ
तपाईँको टिम पनि त्यो निष्कर्षमा पुगेको छ। भनेपछि अब उहाँको नेतृत्वमा सम्भावना छ कि छैन यो मुलुक बनाउने?
उहाँको नेतृत्वमा हो।
होइन, यस्तो छ, त्यो गलत हुने नहुने नसक्ने भन्ने होइन। हेर्नुहोस्, उहाँले त्यो सक्नु, मैले अघि पनि भने नि त, यदि उहाँ पुग्दै भए उहाँको क्रेजले गर्दाखेरि उहाँहरूको रगतमाथि चाहिँ राजनीति गरियो भन्ने फेरि आरोप पनि उहाँहरूले नै लाउनुहुन्थ्यो। तपाईँले अहिले यही टेक्स्टबाट चाहिँ फेरि बालेनले चाहिँ त्यो खुनमाथि राजनीति गर्न खोज्यो, त्यहाँ पुग्यो, त्यो स्टन्टबाजी, एक त स्टन्टले चाहिँ सरकार चल्दैन, स्टन्टले चाहिँ विकास हुँदैन भनेर पनि भन्ने, अझ फेरि त्यो गरेन भने पनि अझ फेरि किन गरेन सरकार, उसको नेतृत्वमा चाहिँ अब जान्छ त अगाडि भनेर पनि भन्ने।
हो।
अब कसरी चाहिँ अगाडि
त बालेन शाहकै डिजाइनमा सरकार बन्यो भनिरहेछन्,
मैले सरी
होइन, उहाँको पनि संलग्नतामा बनायो, उहाँको पनि
बन्या हो त्यो एक्लै सबैको सरकार हो, उहाँको पनि।
मैले एउटा कुरा काटेँ, हाम्रो प्रकाशजी मेरो मित्रको एउटा कुरा काटेँ होइन। हामी त एउटा अब युवा पुस्ताको एउटै आवाज छ होइन।
ल भन्नुहोस् त, हामी निष्कर्ष खोजिरहेछौँ, सकारात्मक निष्कर्ष।
मैले के भन्छु भने हामी जहिले नकारात्मक कुरा गऱ्यो भने यो देश बन्दैन होइन, सकारात्मकतर्फ अब हाम्रो देश धकेल्नुपर्छ। दसैँपछि छठपछि हामी फेरि आन्दोलन गरेर हाम्रै गरिबको छोराछोरी मर्ने हो। त्यसकारण हामी विकल्पमा जानुपर्छ।
हजुर, खबरदारी गर्ने के आन्दोलन गर्ने, खबरदारी गर्ने के आन्दोलन गर्ने
विकल्पमा जानुका लागि हजुरलाई भन्दै विकल्पमा जानका लागि होइन, विकल्पमा जानका लागि हामीले तत्कालमा पुराना दलबाट एउटा पनि फेस बिग्रिसकेका भ्रष्टाचारी नल्याउने, त्यसैबाट कुनै पार्टीका राम्रो विद्वान अगर कोही छ, सच्चा छविको देशभक्ति छ भने त्यस्ता मान्छेलाई ल्याउने।
के छ उपाय?
र तत्कालमा म वार्निङ के दिँदैछु करेन्ट सरकारलाई, अहिले वार्निङ म के दिन चाहन्छु भने देशमा आगो लागेको बेलामा कोही अमेरिका या जापान या युरोप कन्ट्री भिजिट गर्ने कसैले प्लान गरिरहेछ भने देशमा आगो लागेको बेलामा जिउँदै जलाउँछौँ हामी। कुनै जरुरी छैन अहिले विदेशी मुलुकमा गएर हामी भिजिट गर्नु। हाम्रो देश अहिले आगो लागेको बेलामा हाम्रो देशमा अहिले पानी हाल्नु पर्ने अवस्था देखिरहेछ।
शेरबहादुर देउवाका दम्पतिले पासपोर्ट बनाइसक्यो भनेर तुरन्त गइरहेछ।
होइन होइन, कुनै पनि पुराना नेता होस् या वर्तमान नेता होस्, कसैले बाहिर जाने एलाउ छैन।
अनि हामी केपी ओलीले हामी भाग्दैन भनिसके, प्रचण्डले म भाग्दिनँ भनिसके,
एउटा कुरा यो पनि भन्दैछु,
अनि उहाँको आशय चाहिँ मलाई लाग्छ कि अहिले हाम्रो अर्थमन्त्रीज्यू एउटा कन्फरेन्समा जाने भन्ने तयारी छ भन्ने चर्चामा आइरहेको छ।
चर्चा आइरहेछ।
त्यो सन्दर्भमा उहाँ
हो हो,
हो, यो एक्सेप्ट गर्छु म।
अब यो पनि फेरि यस्तो छ, यो पनि के छ भने कतिको त्यो कन्फरेन्सको अथवा त्यो भ्रमणको के भन्छ त्यसलाई कुन रूपमा चाहिँ लिने, त्यसको महत्त्व कति छ भन्ने कुराहरूमा पनि रहन्छ।
त्यही चर्चा भइरहेछ। प्रकाश खड्काज्यू, कुनै पनि सार्वजनिक कार्यक्रम गरेर तपाईँको हाम्रा मन्त्रीहरूले हाँस्दाखेरि पनि मान्छेले चित्त बुझिरहेको छैन।
अब त्यो त्यहाँ पुग्दै गर्दाखेरि
यो शोकको घडी हो, होइन?
हो,
कुनै पनि सार्वजनिक कार्यक्रममा मन्त्रीहरू हाँस्दाखेरि पनि मान्छेले चित्त बुझिरहेको छैन, किनकि मान्छेहरूको ज्यान गइरहेछ।
चित्त बुझेको छैन।
फेरि पनि भने स्कुल विद्यार्थीको ज्यान गइरहेछ, यत्रो नरसंहार भइरहेछ।
नेपालीको जातले हाम्रो यो घटनाले ट्रोल बनाइसकेको छ, मजाक बनाइसकेको छ।
त्यसकारण गम्भीर बन्नुपर्छ यो सरकार। अनि
ट्रोल, हामी ट्रोलमा बाँच्ने हो, हाम्रो इज्जत छैन, हाम्रो स्वाभिमान छैन, हामी मात्र मुखमा राख्ने कुरा गरेर हुँदैन।
हो सरकारले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ।
हजुरलाई म एउटा के कुरा दर्शाउन चाहन्छु भने यो देश बनाउनको लागि मात्र मधेसबाट होइन, हिमालबाट होइन, पहाडबाट होइन, हरेक ठाउँबाट सच्चा व्यक्ति आउनुपर्छ।
ल भन्नुहोस् त।
र यो नागरिकता विधेयक जुन प्रमाणीकरण स्वीकृत भएको छ नि, यसलाई खारिज गर्नुपर्छ। देश दलदलको अवस्थामा, डरलाग्दो अवस्थामा यो स्वीकृत गर्नु के कारण थियो?
पक्कै त्यो पनि बहस होला, त्यसलाई बुझे आशे।
तपाईँको 35 लाखदेखि 65 लाख मान्छेको जनसङ्ख्या बढ्छ, यही खड्कामाथि, यही घिमेरेमाथि, यही आलममाथि, यही दाहालमाथि हाबी हुने मान्छे यहाँ आउँदैछ। विचार छ नेपालीको कसैको? हामी चार पुस्ता यो बितिसक्यो। मेरो बुवा पञ्चायतकालमा पनि आफ्नो वाडा चलाएको मान्छे, 74देखि 79सम्म पनि वाडा अध्यक्ष भएको मान्छे।
मैले बुझेँ तपाईँको आशय। भनेपछि यसमा पुनर्विचार गर्नुपर्छ भन्ने तपाईँको माग हो।
हामी यति यहाँ योगदान पुर्याउँदा पनि त हाम्रो इज्जत छैन। तपाईँको विकसित मुलुकबाट केही व्यक्तिहरूमा आफै स्वयं चिन्छु आएर नागरिकता बनाएर मन्त्री समेत भए, आयोगको अध्यक्ष समेत भए, यिनीहरूको छानबिन हुँदैन, छानबिन गर्नु पर्यो।
म आउँछु तपाईँसँग, म आउँछु। हुन्छ, यो सरकारले छानबिन गर्छ। त्यस्तो
त्यसकारण अहिले विकसित मुलुकमा भ्रमण होइन, अहिले बनाउनु पर्यो।
नक्कली अङ्गीकृत नागरिकता बोक्नेहरूको पनि सरकारले छानबिन गर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
अब तपाईँले भनेको जतिको प्रमाण सहितको एउटा चाहिँ फाइल चाहिँ लिएर आउनुहोस्, भोलि नै तपाईँको त्यो फाइल लिएर तपाईँसँगै भोलि म त्यो प्रधानमन्त्रीसँग
अनि प्रमाण सहित सरकारले प्रमाण लिएर आइदिनु भनिरहेछ। नागरिकको पनि दायित्व हो प्रमाण दिने।
अहिले चाहिँ हामीले बुझ्नुपर्ने
म दिन्छु
लु भन्नुहोस्, लु सुन्नुहोस्।
कुरा चाहिँ के छ भने अहिले हामी फ्रेगमेन्टेसन हुनु भएन क्या।
हो हो
अहिले चाहिँ यो राजनीतिक दलका शीर्ष नेताहरूले चाहेकै के छ भने जेनजिजहरूमा फ्रेगमेन्टेसन, यिनीहरूलाई चाहिँ फ्रेगमेन्ट गर्ने, अनि
चाहिरहेको छ।
पक्कै पनि।
त्यसपछि हामीले फेरि अहिले के छ भने चुनावमा उही चिन्ह प्रयोग गर्न पाउने, हैँसा हतौडा, सूर्य तपाईँको चाहिँ अनि रुख प्रयोग गर्न पाउने भइसकेपछि के छ भने भोट हाल्ने त अब अहिले बल्ल त जेनजिजहरूलाई पनि अब भोट हाल्नको लागि एउटा चाहिँ उ गरौँ, एउटा चाहिँ भोट हाल्ने वातावरण बनाउँ त भन्ने कुरा भइरहेछ।
रुख हलो मतदाता नामवलीमा नाम सूचीकृत गर्ने भनिरहेछन्, त्यो पनि पाउनुपर्छ।
त्यसमा पनि विदेशमा बस्ने नेपालीहरूले पनि पाउनुपर्छ भन्ने कुरा पनि आउनु पर्यो, गर्नु पर्यो। र अहिले हामीले के बुझ्नु पर्यो भने बालेनले ठिक गर्नुभयो कि अथवा चाहिँ यो हाम्रो सागर ढकाल ठिक हुनुहुन्छ कि अथवा चाहिँ हाम्रो डाक्टर निकोलस कस्तो हुनुहुन्छ, उहाँ कसरी हिँड्नुहुन्छ, उहाँको आँखा कस्तो छ, त्योभन्दा पनि हामीले के गर्नु पर्यो भने बालेन भनेको एउटा व्यक्ति होइन।
निकोस भूषाल
अहिले हामीले म कसैको पक्षमा बोलेको पनि छैन, कसैको विपक्षमा बोलेको पनि छैन। बालेन भनेको एउटा आशाको किरण हो सम्पूर्ण नेपाली जनताको लागि। ऊ एउटा काठमाडौँको मेयर मात्रै होइन, ऊ एउटा आशाको किरण हो। बालेनले काठमाडौँको मेयर भइसकेपछि टुकी हो, आशाको टुकी हो, यसलाई निभ्न दिनु हुँदैन।
युवाको ढुकढुकी हो, असहायको ढुकढुकी हो, हो ढुकढुकी टुकी पनि हो, पक्कै पनि।
यहाँ अलिकति तपाईँको त्यहाँ निम्ने बित्तिकै चाहिँ अबको युवा पुस्ताहरूलाई, अहिले विदेशमा बसिरहेका युवा व्यवसायीहरू अनि जो देशमा फर्किन चाहनुहुन्छ, एउटा वातावरण खोजिराख्नु भएको छ होइन, ती युवाहरूले के सोच्नुहुन्छ, उहाँहरू कसरी आउनुहुन्छ? मसँग दिन प्रतिदिन एभ्री डे युवाहरूसँग संवाद हुन्छ।
पक्कै पनि, पक्कै पनि।
उहाँहरू भन्नुहुन्छ हामी देश फर्कन चाहन्छौँ, हाम्रो यहाँ आउने हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। उहाँ पनि त एउटा सिटिजनसिप त लिइसक्नु भएको छैन नि त, पढ्नु भएको छ, पर्मानेन्ट रेजिडेन्सी लिनु भएको छ, ग्रिन कार्ड लिनु भएको छ, बस्नु भएको छ, उहाँलाई फर्किनु मन छ। हामीले अहिले यस्ता मिथ्या कुरा
भनेपछि वातावरण बन्यो भने यो विदेशमा रहेका युवाहरू पनि होइन
फर्किनुहुन्छ, एउटा लहर आउँछ, युवा
उनीहरू धन मन सहित फर्किनेछन्, धन मन सहित फर्किनेछन्, स्किल सहित फर्किनेछन्, क्षमता सहित फर्किन्छन्।
धन मन सहित फर्किन्छन्, स्किल सहित फर्किन्छन्। हजुर
तर पुराना दलले के भनिरहेको छन् भन्दाखेरि अस्तिको जेएनजी आन्दोलनले वातावरण भएन, अब सबै युवा झन् पलायन हुन्छन्, व्यवसाय गर्ने त ठाउँै छैन, झन् निराश, अब सबै बेरोजगारी हुन्छन्, त्यो खालको भाष्य स्थापित गर्ने प्रयास भइरहेछ।
होइन, यो गलत हो, यो गलत। यही निराशा फैलाएर यी दलका नेताहरू, भ्रष्ट नेताहरू, यी दलहरू अझै पनि जनतालाई बेवकुफ बनाएर यिनीहरूले चाहिँ अब यही कुराहरू, यही हालीमुहालीले गर्दा यिनीहरूले फेरि चुनाव पनि, अब चुनाव चिन्ह अहिले एउटा मुख्य कुरा भनेको हामीले के गर्नुपर्छ, के आवाज उठाउनुपर्छ भने चुनाव चिन्ह एउटा पार्टीले यो पालि रुख राखेको छ काङ्ग्रेसले पनि अर्को पालि त्यो चुनाव चिन्ह राख्न नपाओस्, त्यो सिस्टम हामीले ल्याउनुपर्छ।
हो ल भन्नुहोस् त,
एक पटक एक पार्टी एक चुनाव एक चिन्ह, त्यो मान्यता हुनुपर्छ। त्यो हुनासाथ
एक पटक एक पार्टी एक चुनाव चिन्ह हुनुपर्छ।
एक चुनाव चिन्ह त्यो हुनासाथ
कति युवा त कति नेपाली त भ्रमित पनि भइरहेछन्।
भ्रमित भइरहेछ।
हो
के छ भने अब उहाँहरूलाई चाहिँ बाजेहरूको पालादेखि चाहिँ हामीले त रुखमै भोट हाल्दै आएको, हामीले त हैँसरातोडामा भोट हाल्दै आएको, हामी त सूर्यमा भोट हालेर आएको भन्छ नि त।
हो हो हामी सूर्यमा
उहाँहरूलाई व्यक्तिको कुरा थाहा छैन, उहाँहरूलाई एजेन्डाको कुरा थाहा छैन। यो चुनाव चिन्ह अहिले हामी तुरुन्तै चुनाव चिन्ह बदलिनुपर्छ दलको, यो प्रमुख यो कुरा हो।
चुनाव चिन्ह पनि दलको बदलिदिनुपर्छ। हो, तपाईँ नयाँ कुरा उठाउनु भयो।
अनि अर्को कुरा यो जुन युवाहरूलाई चाहिँ एउटा पुस्तान्तरण गर्ने कुरा छ, युवाहरू अहिलेको जुन लिडरसिपमा हुनुहुन्छ पोलिटिकल पार्टिजहरू, उहाँ पोलिटिकल पार्टिजहरू हामी सम्पूर्ण नेताहरू सम्पूर्ण पोलिटिकल पार्टिजलाई गलत भनिरहेका छैनौँ। त्यो पोलिटिकल पार्टिजलाई नेतृत्व गर्ने जुन चाहिँ नेताहरू सधैँ केपी ओली, प्रचण्ड अनि त्यसपछि तपाईँको चाहिँ शेरबहादुर देउपा मात्रै प्रधानमन्त्री, घुमिफिरी प्रधानमन्त्री हुने।
यो त म्युजिकल चेयर हो, राज्य त
अहिलेसम्म संविधान सभाको चुनावपछि कतिवटा मन्त्री भए, 300 जना भन्दा बढी मन्त्री भए।
भइसक्यो। प्रदेशमा हेर्नुहोस् त फेरि, यहाँ त संसद सदस्य प्रदेशमा एउटा मुख्यमन्त्री एक वर्ष 4 पटक शपथ ग्रहण
प्रदेशमा कति मन्त्रीले किन मन्त्री बन्ने? यिनीहरूले चाहिँ सके
तत्कालको गभर्मेन्टले सुन्नु न, यो देशमा
गर्यो, अनि कस्ता कस्ता मान्छेले चाहिँ मन्त्री खाए, कस्ता कस्ता अपराधीहरू मन्त्री भए।
मन्त्री भए। हेर्नुहोस् त।
दाहालजी एउटा
अनि
अनि अब यहाँ भुटानी शरणार्थीको चाहिँ मुद्दामा अब छानबिन भयो भन्ने बित्तिकै यहाँ एसपी सरुवा हुन्छन्।
कुरा राखे, दाहालजी एउटा इम्पोर्टेन्ट
यहाँ चाहिँ तपाईँको आज रातारात सरकार परिवर्तन हुन्छ।
हो सुशीला कार्की सरकार, तपाईँको सुझाव के छ?
यो कुरा अहिले सुशीला कार्कीको सरकारलाई हामी सबैले, 6 महिने सरकारलाई, अन्तरिम सरकारलाई हामी सम्पूर्ण नेपालीले, not just Gen Z, हामी सम्पूर्ण नेपाली, हामी सम्पूर्ण युवाहरूले उहाँलाई साथ दिनुपर्छ। एउटा उहाँलाई चाहिँ किन लिएर आएको त, सुशीला कार्कीलाई चाहिँ त्यो कुर्सीमा किन ल्याएको भन्ने पनि एउटा महत्त्वको विषय छ क्या। यहाँ चाहिँ जेनजी नै अहिले प्रधानमन्त्री हुँदै गर्दाखेरि अनिल शाहको चाहिँ तपाईँको नायक फिल्मको जस्तो 24 आवर्समा पुरै रूपान्तरण गर्न सक्ने त्यो पावर छैन क्या अहिलेको सरकारसँग।
हो भन्नुहोस् त, चमत्कार त हुँदैन, चमत्कार त छैन, हो जादु होइन।
त्यो भएको कारणले हामीले के बुझ्नुपर्छ भने निष्पक्ष निर्वाचन गर्नको लागि यी कुराहरू, हाम्रा एजेन्डाहरू जस्तो अहिले चाहिँ हामीले चुनाव चिन्हको कुरा गरिरहेछौँ, यी एजेन्डाहरू चाहिँ लागू हुनु पर्यो।
हो
अब भोलि गएर चाहिँ तपाईँको विदेशमा बसिरहेका नेपालीहरू, उहाँहरूलाई तपाईँ मलाई भन्दा बढी पीडा छ देशको। दिनदिनै उहाँहरूले चाहिँ फेसबुक हेरिराख्नु भएको छ, समाचार हेरिराख्नु भएको छ, अनलाइन माध्यमबाट हजुरहरू जस्ता चाहिँ दिग्गज पत्रकार विद्वानहरूको यस्ता कार्यक्रमहरू उहाँहरू हेरिराख्नु भएको छ, चिन्तित हुनुहुन्छ उहाँहरू एकदमै तडपिराख्नु भएको छ।
पक्कै पनि।
उहाँहरूलाई
भनेपछि घिमिरेज्यू यो अवसर के चुनौती हो?
यो अवसर हो, चुनौती पनि छ, चुनौती पनि छ।
यो अवसर हो।
चुनौती के कुरामा छ? चुनौती चुनाव गर्ने कुरामा।
चुनौतीले थिच्छ कि चुनौतीले थिच्छ कि अवसरले जित्छ?
अब अवसरले जिताउनको लागि हामी सबै एक भएर लाग्नु पर्यो।
अब हामीले यहाँ बहस गर्नुपर्छ। हो
चुनौती धेरै छन् यहाँ फ्रेगमेन्टेसनका कुराहरू आइसके। यहीँ हामी बहस गर्दा गर्दै चाहिँ हामीलाई चाहिँ यो कुराहरू गर्दाखेरि के हुन्छ भने उनीहरूलाई यिनीहरू त आफै चाहिँ एउटा चाहिँ मर्ज छैनन्, यिनीहरूको एउटै बोली छैन, यिनीहरूको 10वटा बोली छ, यिनीहरूले हामीलाई के गर्न सक्छन् भन्ने छ।
भनिसके, भनिरहेछन्, भनिसके। हो, केपीहरूले बेङ्गलोर खाइसके। हो
अब सम्पूर्ण नागरिक समाज, सम्पूर्ण युवाहरू एकै ठाउँमा आएर भेला गरेर एउटा पार्टी बनाएर अगाडि बढ्नुपर्छ। नेता बन्ने, कुर्सी बन्ने भन्दा पनि एउटा विचार, कसको के चिजमा एक्सपर्टिज छ त्यो मान्छेलाई त्यो ठाउँमा लानु पर्यो होइन। हेल्थ सेक्टरमा कसको एक्सपर्टिज छ, अहिले महावीर पुन दाई आउनु भएको छ, चाहिँ उसमा शिक्षा मन्त्रालयमा आउनु भएको छ, तर उहाँ त अब कुलमान घिसिङजी जस्ता व्यक्तिहरू भोलि चुनाव लड्ने होइन, उहाँहरू चुनाव लड्ने होइन।
हो, कुलमान घिसिङ, ओम अर्याल, होइन,
तर अब जेनजिज मन्त्री भएर आउनु पर्यो, त्यो सेक्टरका विज्ञहरू आउनु पर्यो। त्यसको लागि चाहिँ एउटा हामीले पार्टी गठन चाहिँ एउटा जेनजीले गर्न तपाईँहरूलाई चाहिँ एउटा अब हाम्रो साथ सहयोग सम्पूर्ण नेपालीको जेन एक्स जेन वाई, यो एउटा जेन जी भनेको एउटा जस्ट एज ग्रुप मात्रै नभएर
भने तपाईँ हाम्रै पुस्तामा यो मुलुक बन्छ।
बन्छ, बनाउनुपर्छ। बनाएनौँ भने हामीलाई भोलि गएर हाम्रा भावी सन्ततिहरूले सराप्नेछन्। जेनजीको ठुलो डिजिटल क्रान्ति भयो देशमा, यो क्रान्ति हुनु सानो कुरो होइन।
हो,
24 घन्टामा 2 दिनमा सरकार परिवर्तन हुनु यत्रो चाहिँ तपाईँको हालीमुहाली गरेका यी दल चर्चा छ।
अहिले विश्वभरि नेपालको चर्चा छ, विश्वभरिका ठुला मिडियादेखि विश्वभरि शक्तिशाली राष्ट्रहरूमा समेत नेपालको चर्चा छ।
अब कता जाँदैछ नेपाल, अब कता जाँदैछ नेपाल,
नेपाली युवाहरूको 24 घन्टा त परिवर्तन गरे अब के गर्छन् भन्ने भइरहेछ।
अब के गर्दैछन्, अब के हुन्छ नेपालमा भन्ने कुराको बहस भइरहेछ,
त्यो पनि बहस भइरहेछ। भारतमा समेत चर्चा भइरहेछ। भारतमा एक किसिमको त्रसित छ राज्य सत्ता, अनि
त्रसित छ। अनि अहिले चाहिँ तपाईँको आफ्ना चाहिँ आफ्ना बुवाको एउटा चाहिँ नेताहरूले चाहिँ एउटा जुन किसिमको सम्पत्ति आर्जित गर्नुभएको थियो, उहाँहरूको चाहिँ सम्पत्तिमा चाहिँ मोज मस्ती गर्ने जुन किसिमको नेपो किड्सहरू छन् उनीहरू त्रसित छन्।
त्रसित छ, राज्य
उनीहरूले आफूले कमाएर मोज गर्ने हो नि होइन, देशको चाहिँ जनताको पैसा लुटेर भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्तिमा चाहिँ उनीहरू रैला गर्ने हो।
तपाईँ यति लामो समयदेखि व्यवसाय गर्दै आउनुहुन्छ, कति पीडा छ भन्नुहोस् त?
धेरै पीडा छ,
एउटा कम्पनी रजिस्ट्रार कार्यालयमा गयो भने कति दुःख दिन्छन् उनीहरूले।
कति दुःख दिन्छन्।
यो कर्मचारी संयन्त्रलाई पनि ध्वस्त पार्नुपर्ने अवस्था छ।
एउटा कम्पनी रजिस्टर कार्यालयमा एउटा कम्पनीको कागज अद्यावधि गराउनको लागि, यहाँ अद्यावधि गराउनको लागि कम्पनी रजिस्टरका कार्यालयमा कम्पनी रजिस्टरका कुनै पनि कर्मचारीले घुस नदिकन फाइल अगाडि बढ्दैन।
हो हो हो, यो निजामती, यो ब्युरोक्रेसी, यो निजामती, यो ब्युरोक्रेसी, यो न्यायाधीशहरू, यो अदालत पनि कम्तीको छैन।
कुनै पनि सरकारी कार्यालयमा घुस नदिकन प्रत्यक्ष भागीदारी म छु, प्रत्यक्ष भागीदारी म पनि छु होइन।
यो ठाउँ पुर्याउनको लागि नेता मात्रै होइन।
मैले मेरो आफ्नै कम्पनीको चाहिँ तपाईँको चाहिँ एउटा गर्नको लागि हामीलाई चाहिँ सकिरहेको छ अवस्था छैन। अब अहिलेको युवा पुस्ताहरूमा अहिले यो पोजिटिभनेस जुन किसिमको यो जेनजीको आन्दोलनले एउटा के मात्रै भयो भने सिंहदरबार जल्यो मात्रै भन्ने होइन क्या हामी। जेनजीको आन्दोलनले एउटा यो सोच विचार, अकुत सम्पत्ति, भ्रष्टाचारीहरू तर्सिएका छन्, भ्रष्टाचारीहरूले कल्पुमा मुतेका छन्, अब सकिरहेछ
यो मुलुक लुटिएको सम्पत्ति राष्ट्रियकरण गर्यो भनेदेखि खैर दुःखका साथ भन्दाखेरि डकुमेन्ट जल्यो, तर फेरि बन्छ, फेरि उठ्न सक्छ, फेरि हामी उठ्छौँ, फेरि छ त्यति।
डकुमेन्ट होइन, क्षति त ठुलो छ, क्षति ठुलो छ, तर हामीले यी भ्रष्टाचारी नेताहरूलाई भ्रष्टाचारी हुन् भनेर प्रमाणित नगरिकन बोल्नु हुँदैन। प्रमाणित गरिसकेपछि उनीहरूको सम्पत्ति देशमा ल्याएर हामीले त्यो सम्पत्तिले रिकन्स्ट्रक्सनमा, पुनर्निर्माणमा हामीले अगाडि बढायौँ, युवा सशक्तिकरणमा अगाडि बढायौँ।
पक्कै पनि अन्तिममा छु, यो दलका युवा पुस्ता दोस्रो पुस्तामा तपाईँलाई कुनै विश्वास र अपेक्षा छ?
मलाई अपेक्षा छ दलका युवा पुस्ता
दोस्रो पुस्ता त भ्रष्ट नै दलका दोस्रो पुस्ता भनिरहेछन्।
होइन, दलका युवा पुस्तामा मलाई भरोसा छ।
युवा पुस्ता, दोस्रो पुस्ता होइन, युवा पुस्ता।
मलाई चाहिँ युवा पुस्ता, युवा सोच, भ्रष्टाचार भनेर प्रमाणित भएका, अब त कस्तो हुनु पर्यो भने सार्वजनिक स्थान ग्रहण गरेका नेता मन्त्री सुरक्षा लिएका सम्पूर्णको छानबिन हुन्छ।
सेवा सुविधा र सुरक्षा लेखा यिनीहरूको छानबिन हुनुपर्छ पक्कै पनि।
मेरो सम्पत्ति छानबिन हुन्छ, तपाईँको सम्पत्ति छानबिन हुन्छ, सबैको सम्पत्ति छानबिन हुन्छ। छानबिन भएर जसले स्रोत देखाउन सक्दैन, त्यो स्रोत देखाउन नसकेको मान्छेले त भन्नु पर्यो नि त, यो मेरो पैसा होइन, मेरो मलाई त उसले दिनुभयो, मन्त्रीज्यूको पैसा राखिदियो, मेरो सम्पत्ति उहाँको सम्पत्ति भन्छ नि त।
त्यो सचिवको, त्यो डिजेको, त्यो नेताको, त्यो न्यायाधीशको, त्यो पुलिसको, त्यो आर्मीको कुराहरू खुलिहाल्छ।
अब त्यो भनिसकेपछि अनि त्यसलाई कोच्न सकिँदैन, अनि त्यसलाई कोच्न सकिँदैन जेलमा।
हो, यति चाहिँ गर्न आँट गर्नुपर्छ सुशीला कार्की नेतृत्व सरकारलाई। अन्तिममा तपाईँ हाम्रो पाला यो मुलुक बन्छ, बन्छ, सम्भावना छ।
होइन, ठिक छ। अहिले मुलुक बन्ने विषयमा दुई मत छैन, तपाईँ हाम्रै पालामा मुलुक बन्छ। तपाईँको चाहिँ युवा जति खाडीमा नेता जति गाडीमा भन्ने दिन गयो, जेनजीको सरकार आयो।
ओ होइन, हाम्रा बाउ खाडीमा तिम्रा बाउ गाडीमा, जेएनजीको नारा त्यो थियो।
सुन्नुहोस्, जेनजीको सुन्नुहोस्, प्रश्न कुरा फेरि पनि म के दोहोऱ्याएँ भने युवा जति खाडीमा नेता जति गाडीमा भन्ने दिन गयो, जेनजीको सरकार आयो, देश बन्छ, तपाईँ हाम्रै पालामा बन्छ।
अनि आयो भनेपछि एजेन्डा र सरकार हाइज्याक भएको छैन, आम नागरिक विश्वस्त भए हुन्छ।
भएको छैन, एजेन्डा हाइज्याक भएको छैन, एकदम आम नागरिकहरू विश्वस्त भयो हुन्छ। अब तपाईँ हाम्रै पालामा सरकार बन्छ, देश बन्छ।
जेएनजी फुट्दैन, जेएनजी फुट्दैन, एक थरी मान्छे फुट्छ भनेर प्रतीक्षा गरेर बसिरहेछन्।
जेनजी फुट्दैन, यो जुट्ने क्रममा छौँ हामी, फुट्दैनौँ, हामी एकै छौँ। हाम्रो बोली भाषा, हाम्रो एजेन्डा, हाम्रो लक्ष्य, हाम्रो मूल उद्देश्य कुराहरू चाहिँ एक ठाउँमै छौँ हामी।
चुनाव पार्टी बन्छ, चुनाव चिन्ह लिएर प्रतिस्पर्धा हुन्छ।
हामी लगभग 77वटा जिल्लामा एक खालको संयन्त्र बनाउनु पर्छ भनेर चाहिँ अगाडि बढिसकेका छौँ। अब यो पार्टी बन्ने यो प्रक्रियाहरूमा अलिकति केही अभ्यास गर्नु पर्ला, त्यसमा पनि मान्छेहरूको
पुराना दलले भनिसके ती सबै जेएनजी हाम्रो पार्टीमा आउँछन्, हाम्रो पार्टीमा चुनाव लड्छन् भनेर भनिसकेका छन् पुराना दलले। सुन्नुभयो नि, काङ्ग्रेसमा जान्छन्, एमालेमा हामी कहाँ आउँछन्, माओवादी हाम्रामा आउँछन्, त्यो त मेरो मान्छे भन्दैछन् तिनीहरूले।
फेरि त्यसमा लाग्ने हो त यसो छ नि त, होइन? त्यो भने पनि तिनीहरूले केही लछापट्ट लाउँदैनन्।
अब हामीले सुरुवात चाहिँ हाम्रो घरबाट पनि गर्नुपर्छ।
अब सुरुवात हाम्रो घर
घरैबाट सुरुवात गर्नुपर्छ, घरबाट।
बुबाले के सुरुवात गर्नु पर्यो नि, अब बुवा आमालाई चाहिँ तपाईँहरूले अब फेरि यतास्थितिवादी यी तत्त्वहरूलाई, यी पार्टीका नेताहरूलाई, यी झोलेहरूलाई फेरि भोट दिनुभयो, भोलि चुनाव प्रचार प्रसार गर्न अगाडि बढ्नुभयो भने मलाई तपाईँले छोरा नभन्नुहोस्
परिवर्तन
हो, अहिले सामूहिक
भनेर भन्न सक्नु पर्यो।
सुन्नुहोस्, परिवर्तनको एक कदम, परिवर्तनको पहिलो पाइला चाहिँ तपाईँको 79 सालबाटै सुरुवात भएको हो।
सन्दर्भमा झोले अभियान हो, अभियान सुरु भएको छ। हो,
अब अहिले दोस्रो पाइला चाहिँ यो अहिलेको हाम्रो यो आउने निर्वाचनमा आम नागरिकले देखाइदिन्छन्।
यो दोस्रो पाइलामा के हुन्छ भन्दाखेरि हामी त्यसरी चाहिँ पार्टीबाट हुन्छ कि अब कुन ढङ्गबाट हुन्छ हामी दुई तिहाई लिएर संविधान संशोधन गर्ने कुरामा अगाडि बढ्छौँ।
भनेपछि मुलुक हाँक्ने क्षमता जेएनजी पुस्तामा छ, मुलुक बनाउने क्षमता पनि छ।
जेनजी पुस्तामा छ, क्षमता पनि छ, त्यो छ, क्षमता छ।
अन्तिममा आरामजी के भन्नुहुन्छ?
सर्वप्रथम अहिलेको अवैधानिक सरकारले, वर्तमान सरकार, यो सरकारले जेनजी पुस्ताले केन्द्र लेभलको सरकार ढाल्न सक्ने क्षमता राख्छ भने जेनजी युवा पुस्ता र अहिलेको अवैधानिक सरकार सुशीला कार्कीको सचिवालयलाई म के सन्देश दिन चाहन्छु भने मेरो एउटा अनुरोध दुई हात जोडेर, प्रदेश सरकार 550 जना सांसद अब पनि हामीले तलब दिनु भनेको बालुवामाथि पानी खसाल्नु सरह हो।
प्रदेश सरकार? हजुर, यही बेलामा अन the spot
अन the spot अगर राष्ट्रियता छ, मानवता छ, यो देशको चिन्ता छ, देशलाई जोगाउने मानसिकता छ भने अन the spot प्रदेश सरकार खारिज गर्ने, त्यो इन्कमलाई बन्द भएको कल कारखानामा लगानी गर्ने, जति सकिन्छ त्यति नै चलाउने।
प्रदेश सरकार पनि खारेज गर्दै हुन्छ।
दोस्रो एउटा यो हो। दोस्रो, मध्य प्रदेशमा 8 जिल्ला पर्सा, बारा, रौतहट, सर्लाही, सिरा, सप्तरी, महोत्तरी, धनुषामा तपाईँको किसानी क्षेत्र त्यहाँ उत्पादन गर्ने कृषिमा जोड दिनु पर्यो। किन जोड दिनु पर्यो भने नजिकको राष्ट्र भारतसँग हामीले मल ल्याएर, मलजल ल्याएर हामीले विभिन्न धान चामल उत्पादन गर्न सक्छौँ। गहुँ धान उत्पादन गरेर मकै हाम्रो नेपाली दाजुभाइहरूलाई पुग्ने गरी हुन्छ।
पक्कै पनि त्यसको लागि त 6 महिनामा भन्दा पनि अब सरकारले गर्नु पर्यो।
त्यसमा चाहिँ अब सरकारले जोड दिनु पर्यो।
अर्को
तत्कालको लागि अहिले वर्तमान सरकारले कुनै पनि एक्सन लिनुभन्दा पहिला 10 पटक सोचेर राष्ट्रको लागि हित, राष्ट्रको हित, युवा पुस्ताको लागि राम्रो, हाम्रो भविष्य 6 महिनाको यो जुन सरकार छ हाम्रो आउँदो पिँढीसम्मको लागि राम्रो होस् भनेर आशा गर्छौँ।
पक्कै पनि महिना 6 महिना छ, तर नागरिकको अपेक्षा 6 खर्बको छ।
किनकि हामी नकारात्मक सोच्दैनौँ, किनकि हामी देशको शुभचिन्तक हो, आम नागरिक हो, हामी यो देशको शुभचिन्तक हो।
यहाँ महिना 6 महिनाको छ, नागरिकको अपेक्षा युवा पुस्ताको अपेक्षा 6 खर्बको छ, सामान्य छैन।
हो, किनकि हामी आज 3 युवा पुस्ता जुन 3 जना आछौँ, हाम्रो कुल मिलाएर एउटै धारणा हो, एउटै मार्ग हो।
त्यसकारण
हाम्रो देश शान्तिको मार्गमा जानु पर्यो, युवा पुस्ताले रोजगारी पाउनु पर्यो, भ्रष्टाचारीलाई जेलमा कोच्नु पर्यो, लखेट्नु पर्यो यो देशबाट, र यिनीहरूको सम्पत्ति जलाउनुको सट्टा, यिनीहरूको पैसा जलाउनुको सट्टा सकेसम्म अब खोसेर राज्यलाई बुझाएर राज्यलाई धनी बनाउनुतर्फ जानु पर्यो।
बन्नु पर्यो, शान्तिपूर्ण बन्नु पर्यो, थायी सरकार हुनु पर्यो, भ्रष्टाचारीले ठाडो भएर हिँड्न नपाउन्। पक्कै पनि ठ्याक्कै समय सकियो। राष्ट्रियकरण गर्नु पर्यो, यिनीहरूका लुटेका सम्पत्ति करबाट हाम्रो पसिना लुटेका छन्, त्यसकारण राष्ट्रियकरण गर्नु पर्यो।
हो। मैले एउटा इम्पोर्टेन्ट कुरा के सुने भने दिलभूषण पाठकजीले हिजो मात्र बोल्नुभयो, वरिष्ठ पत्रकार, यो देशमा सुरक्षाकर्मी बाहेक 6 लाख कर्मचारीहरूले राज्यको कोषबाट आम्दानी खाएर, राज्यको कोषबाट आम्दानी तलब खाएर पार्टीगत कोही काङ्ग्रेस, कोही एमाले, कोही राप्रपा, कोही जसपा, सचिव लेभलसम्म मान्छेहरूले आशा गरेका छन्।
सबै दल छन्, सबै दल छन्, सबैतिर दल छन्।
अब भन्नु हामी उहाँले युवा व्यवसायी सरले भनेको घिमिरे सरले एकदम अथेन्टिक कुरा हो। किनकि म आफै 2-3 पटक व्यापार खडा गरेको मान्छे सफल नभएको, लगानी गरेको सफल नभएको, असफल भएको म युवा व्यवसायी
यो देशमा फेरि पनि तपाईँलाई भने, यो देशमा युवा पुस्ता यति धेरै निराश हुनुको कारण चाहिँ यही ब्युरोक्रेसी हो, यही सिंहदरबार हो।
हो। अब हामी सुन्नुहोस् न, भन्नु त नहुने हो, अब
यो पनि तोडिनुपर्छ। राणा शासन पञ्चायती मानसिकता भएका यो ब्युरोक्रेसीको पनि मानसिकता तोडिदिनुपर्छ।
हजुरलाई भन्न त नहुने हो, मेरो लास्ट कुरा हो, यो भन्न त नहुने हो, मेरो लास्ट कुरा हो, अब म बोल्दिनँ, मेरो अन्तिम हो।
अन्तिममा
यही देशमा हामी 3 जना मध्ये कोही 1 लाख रुपियाँ बराबरको नजिकको भारत राष्ट्र या मित्र राष्ट्र चीनबाट 1 लाख बराबरको कुनै सामान किनेर ल्याएर बोर्डरमा हामी ल्याउँ, हामीले व्यापार नयाँ थापौँ, त्यो 1 लाख रुपियाँ सामान बराबरको 2 लाख रुपियाँको ट्याक्स थपिदिन्छौँ। अब हामी काठमाडौँ ल्याएर बेच्नु पर्यो या भेटौडा बेच्नु पर्यो या समथिङ धनगढी बेच्नु पर्यो भने हामीले बेच्नलाई सफल हुन सक्दैनौँ।
तर ट्याक्स छली गरेर एक थरी मान्छेले अकुत कमाएका छन्।
दुनियाँ कुरा हामीमाथि नीति नियम भएको राज्यको कानुन लागू गर्छ, तर यही देशमा भ्रष्टाचारी व्यापारी पनि छन्, भ्रष्टाचारी कर्मचारी पनि छन्, उनीहरूको छानबिन गर्नु पर्यो।
हो हो न्यायालय पनि छ, न्यायालय पनि छ।
मात्र हामी नेतालाई टार्गेट गर्नु परेन। घिमिरेजी, म गलत छु भने भन्नुहोस्, होइन होइन खड्काजी, उहाँहरूलाई पनि टार्गेट, कर्मचारीलाई पनि टार्गेट हामी
होइन, सम्पूर्ण नेपाली नागरिकको छानबिन गर्नुपर्छ।
टार्गेट त्यो अहिले फेरि कर्मचारी सन्दर्भमा फेरि के हो भने अब यो तिहारपछि हुने कुराहरूमा कर्मचारी सकिएनन् भने फेरि नेतापछिको पालो कर्मचारीको आउँछ।
गरौँ। अनि के भन्छ, हजुर हजुर हो, यही मैले सुन्न चाहन्छु।
यो कुरा क्लियर छ, यो कुरा क्लियर छ। अब राज्यको उ गर्ने होइन कि अब हामी कर्मचारीतिर पनि अगाडि बढ्नु।
अनि बिचौलिया व्यापारी, त्यो फेरि मैले भने त्यो नेता, त्यो कर्मचारी, त्यो पुलिस, त्यो प्रशासन, त्यो न्यायाधीशको सम्पत्ति व्यवस्थापन गर्ने बिचौलिया व्यापारी,
100%।
त्यो त
बिचौलिया व्यापारी उहाँहरूको काम गरेर खाने अवस्था छैन।
अहिले चाहिँ यो anti corruption movement, anti corruption movement, जुन किसिमले एन्टी करप्सन मुभमेन्ट आइरहेको छ देशमा, यो एन्टी करप्सन मुभमेन्टलाई एकदम सशक्त रूपले अगाडि जानुपर्छ।
मुष्ट जवाफ दिनुपर्छ, पक्कै यसलाई निष्कर्षमा पुर्याउनुपर्छ, माइक्रो लेभलमा पुर्याउनुपर्छ, माइक्रो लेभलमा ठ्याक्कै।
अब हामी चाहिँ युवा पुस्ता, हामी सबै कुरा राम्रै बोल्छौँ भन्ने छैन।
समय यति सकियो। ओ
म पनि मसँग कहीँ चुक छु, म पनि मान्छे हो।
ओ
यो ब्रह्माण्ड चलाउने जो भगवान छन्, अल्लाह छन्, उनलाई त कुनै कुनै व्यक्तिले गाली गर्छन्।
त्यसो यसरी भनौँ, बालेन शाहलाई खुइल्याएर पनि मुलुक बन्नेवाला छैन।
घिमिरेजी पनि काहीँ चुकेको होलान्, खड्काजी पनि काहीँ चुकेको होलान्, म पनि काहीँ चुकेको छु, तर हामी देशको शुभचिन्तक हो।
म ठ्याक्कै अन्तिममा छु। बालेन शाह जस्ता मान्छेहरूलाई आशाका किरणहरूलाई खुइल्याएर पनि मुभमेन्ट सही ठाउँमा पुग्दैन।
पुग्दैन।
समय सक्यो। यो महत्त्वपूर्ण विषय प्रसङ्ग र समयको लागि तपाईँहरू तिनजना युवालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। जेनजी जिन्दाबाद।
पक्कै पनि आज हामीले विशेष गरी गएको महिना भएको 23 र 24 गतेको युवा विद्रोह र त्यसपछि बनेको सरकार, मुलुकको यावत समस्या र सुशीला कार्की जेएनजी सरकारले गर्नुपर्ने दायित्व र चुनौती र अवसरमा निकाल्नुपर्ने, मुलुक बनाउन निकाल्नुपर्ने अचुक उपाय के होला, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्यौँ।
जय जेनजी।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो युवा व्यवसायी रोशन घिमिरे, त्यसै गरी जेएनजी अभियन्ता प्रकाश खड्का, त्यसै गरी युवा अभियन्ता समाजसेवी तबरेज आलम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।